प्रतिपक्षका सांसदहरूले भन्नुहुन्छ उहाँ त महाराज धिराज भयो, अब एउटा भनौँ न उहाँलाई चाहिँ अब
त्योभन्दा महाराज धिराजले भन्दा ठुलो काम गरे क्या,
सिरपेच लगाइदिनु मात्रै बाँकी छ भन्दैछ।
सिरपेचै त हो नि त्यो। काम गरेपछि त पछि राम्रो काम भयो भने त होइन, जनताले त सबैले गाउँ गाउँमा शालिग राख्छ नि त, खुसी भयो भने सबै मान्छे चाहिँ 60 लाख मान्छे बाहिर काम गर्न जानु परेन भने, स्वास्थ्य शिक्षा फ्री गरिदियो भने होइन, सबैलाई चाहिँ घाँस बाँस कपास सबैलाई चाहिँ आराम कुशल भयो भने होइन, अहिलेको युरोपमा जुन खालको चाहिँ त्यो पुनर्जागरण भयो नि, त्यो ढङ्गको चाहिँ नि भयो भने त उनलाई त मनबाट गरिहाल्छ नि
प्रतिनिधि सभाको बैठकमा चाहिँ देशकै प्रधानमन्त्री बालेन शाह चाहिँ उपस्थित नभएपछि संसदीय पार्टीका भनौँ न अध्यक्ष हर्कराज राईले चाहिँ भनौँ न बैठकै बहिष्कार गर्नुभयो। यस विषयलाई कसरी हेर्नु भएको छ? अहिले हङ्गामा मचाइरहेको छ संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूले।
होइन। त्यो सानो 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 कुराहरूलाई चाहिँ उसले गर्ने चाहिँ भ्रष्टाचार होइन, सुशासन गर्दैछ कि छैन, हामी जनताको माग त त्यतातिर हो। देशमा सुशासन हुनु पर्यो। यो ब्युरोक्राट्स लगायत त्यो पूर्व पदाधिकारीले अनावश्यक चाहिँ अरबौँ रुपियाँ खर्च गरेर मुलुकलाई चाहिँ धराशालमा पार्नु भएन। जनताको हितमा काम गर्नु पर्यो, देशको समृद्धिको काम गर्नु पर्यो होइन। अनि जनतालाई चाहिँ के दिनु पर्यो, खुसी राख्नु पर्यो। त्यो चाहिँ ठुलो कुरा हो। त्यहाँ हो बसेको भए राम्रो हुन्थ्यो होइन, तर अब उनको नीति तथा कार्यक्रम त उहाँहरूले नै क्याबिनेटमा पास गरेर ल्याएको है। अब अलिकति प्रधानमन्त्री भएको हुनाले उसलाई समय पनि नपुगेको हुनसक्छ, किनभने छोटो समयमा धेरै काम गर्दैछ नि त।
हजुर
हामीलाई पो फुर्सद भयो त ढुक्कै त्यहाँ गएर बस्न। उसले त त्यो होइन एक घन्टाभित्र त कतिवटा काम गरिसक्नुपर्ने होला नि त, एक्सनमा गइराखेको छ एकदम। अनि त्यसले गर्दाखेरि अब हामीले हेरौँ न, गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्छ। यो एउटा यो आइतबार बिदा दिने हुन त पेट्रोलको अवस्था अभावले भनेर भनेको छ।
हजुर
2 दिनको जुन छुट्टीले चाहिँ त्यो विद्यार्थीहरू नि मसिनो केटाकेटीहरू चाहिँ मोबाइलमा अलिक बिग्रिने पर्यो।
हजुर
अब कर्मचारीको र सबै चाहिँ ठुलो पेट्रोलको खर्च र समय खर्च हुन्छ भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसले गर्दा केटाकेटीको जो लहत चाहिँ अलिक बिग्रिने हो कि भन्ने मलाई लागेको छ।
हजुर
त्यसलाई चाहिँ पुरै 6 दिनको चाहिँ स्कुलहरू लगाइदिएको भए हुन्थ्यो। कर्मचारीहरूलाई पनि 6 दिन गरेको भए उनीहरूले पनि अलिक बढी काम भ्याउँथे, जनतालाई अलिकति सहल हुन्थ्यो। त्यसमा चाहिँ अलिकति जनताहरूलाई पनि होइन, सबैलाई अस्पतालमा भयो, कर्म हरेक ठाउँमा चाहिँ असुविधा भएको छ।
हजुर। अब त नेपालको प्रधानमन्त्री धेरै शक्तिशाली बन्दैछ भन्छ, अब 22-21वटा मन्त्रालयबाट 17वटामा झार्ने भयो।
हामीले चाहिँ हाम्रो पार्टीमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने छ होइन, जसपाको पनि त्यही थियो, एमालेको कार्यकारी प्रधानमन्त्री भन्ने नै थियो होइन।
हजुर
नेपालको आवश्यकताले चाहिँ त्यही भन्छ। र स्विजरल्यान्डमा त 7वटा मन्त्रालय मात्रै छ है, तर कति धेरै काम गरेको छ।
हजुर
अब त्यहाँ चाहिँ हाम्रो जस्तो अनावश्यक चाहिँ त्यो माथि यो उसमा खर्च हुँदैन नि त। नेपालमा चाहिँ यो माकुराको बच्चाले चाहिँ माउलाई खाइ मारे जस्तो क्या, राज्य सत्तामा पुगेकोहरूले नै राज्यको ढिकुटी चाहिँ सम्पूर्ण सिद्ध्याउने, विकास बजेटमा चाहिँ खर्च नलाउने होइन, भावहरूको चाहिँ त्यो यस आराम गरेर अनेक गरेर जुन सक्ने प्रविधिको लागि चाहिँ उनीहरूले चाहिँ धेरै ठुलो कटौती गरेको छ।
हजुर हजुर हजुर। तपाईँहरूको हिजो एमाले र माओवादी मिलेर दुई तिहाई बन्दाखेरि किन यो मन्त्रालयहरू घटाउन सक्नु भएन होला?
त्यो घटाएको भए राम्रो हुन्थ्यो। मन्त्रालय मात्रै होइन, काम पनि क्रान्तिकारी ढङ्गले गरेको भए हुन्थ्यो।
हजुर
त्यो कामहरूमा चाहिँ एकदम नै त्यो छिनाझप्टी गर्ने होइन। पहिले त एकखेप यो जुन 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा बजेट लाने, 100 रुपियाँ भए पनि 75 वर्ष पुगेकोलाई वृद्ध भत्ता जुन बोलेर गयो नि, त्यतिखेर नेकपा एमालेको मनमोहन त्यसको उहाँ अहिले बितेर जानुभयो, तर पनि मनमोहनको बारेमा त दोष लाउने ठाउँ छैन नि त।
हजुर हजुर हजुर
उहाँले नै एउटा बाटो देखाएर जानुभयो। यो चाहिँ अब वितरणको पक्ष हो। र गाउँ गाउँमा अहिले मोटर बाटो पुग्नुको कारण पनि यो आफ्नो गाउँ आफै बनाउनुको त्यो योजनाको कारणले नै हो।
हजुर
अब त्यस्तै अहिले बालेनजीहरूको चाहिँ सुशासन पनि भनेको छ।
हजुर
अब उहाँहरूले एउटा कामको हामी आशा गरौँ, यो विभेद र उत्पीडनमा पर्नेहरूको पक्षमा र पहिचानको पक्षमा पनि थोरै उहाँहरूले कदम अगाडि बढाउनु पर्यो भने हाम्रो त म त त्यो स्थितिमा त पुरा सके सबै पार्टीलाई नै त्यहाँ लाने, होइन भने पनि त्यो विभेद र उत्पीडन अहिलेको समस्या र चाहिँ पहिचानको भनेको चाहिँ पुरानो पहिचान जति सबै मेटाएर नयाँ नयाँ आयातित पहिचानहरू गरेर हामीलाई चाहिँ यो विदेशी बाहिरबाट चाहिँ आएको जस्तो बनाएको थिए नि त यहाँका नेपालका शासकहरूले।
हजुर हजुर।
त्यसले गर्दा उहाँहरूले अब त्यति पनि काम गर्नुभयो भने त झनै ठुलो सफलता हुन्छ। त्यो गर्नु भएन भने पनि अहिलेको काममा चाहिँ खोट लाउने ठाउँ छैन। समय पुगेन होला, नपुग्नु सक्छ नि त। त्यत्रो ठुलो अभियानमा हिँडेको मान्छेलाई त्यहाँ पर्खिराखेर आफैले लेखेर दिएको कुरा, आफैले निर्णय गरेको कुरा सुनिराख्नुपर्छ भन्ने छैन नि त। त्यसलाई सानो कुरा, साधारण कुरामा राखौँ, त्यसैलाई ठुलो इस्यु बनाएर चाहिँ होइन, त्यसैलाई त्यसले त जनतालाई त के घाटा भयो त, होइन? जनतालाई त कुनै घाटा भएन नि त।
तपाईँकै जिल्लावासी पुरानो जन्मथलो चाहिँ हर्कराज साम्पाङ मान्यज्यूको खोटाङ हो, तपाईँको नै खोटाङै हो।
हो,
अहिले त उहाँ धरानवासी बासिन्दा हुनुहुन्छ, धरानबाटै उहाँले अब भनौँ न हजुर जितेर आउनुभयो, त्यहाँको माननीयज्यू हुनुहुन्छ हाम्रो अहिले देशैको।
विश्वासको मत लिनुभयो,
तर उहाँले त भन्नुभयो कि नेपालमा प्रधानमन्त्री नै छैन अहिले भन्नुभयो।
त्यो त गल्ती बोल्नुभयो भाइले, त्यो गल्ती हो मान्यज्यूको।
गल्ती हो।
किनभने एउटा मान्छे सबैको आँखामा कहाँ हुन्छ त? एकजना मान्छे हो नि त प्रधानमन्त्री भए पनि। उहाँको अब यहाँ बुझ्नमा आएको चाहिँ बिरामी भएर हिँडे, विभिन्न कारण हुनसक्छ। उनलाई समयको अभाव थियो होला, उनले कति ठाउँ हेर्नु पर्यो नि त।
हजुर हजुर
अब उनले चाहिँ यत्रो ठुलो चाहिने काम गर्नु परेको छ, बजेटदेखि लिएर होइन, बजेटमा पनि ध्यान त पुर्याउनु पर्यो नि त, अर्थमन्त्रीले मात्रै त गर्दैन नि त।
हजुर। तर मिडिया टाइल भइरहेको छ अहिले खास नेपालमा।
होइन, त्यो त अब
मिडियाहरू पनि के टायल हो, मिडियाहरूले पनि प्रायः टायल गर्छ होइन।
मिडियाले राम्रै गर्नुभयो होइन, उहाँ मिडियाले गर्नु भनेको त
प्रधानमन्त्रीज्यूले नै अहिले बजेट पनि लेखिरहेको छ, खास अर्थमन्त्रीले लेख्नुपर्ने सिंहदरबारभित्रै बालेन शाहले लेखिरहेछ भन्ने न्युजहरू आउँछ।
होइन, सबैभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका भनेको त प्रधानमन्त्रीको हुन्छ नि त।
हजुर हजुर
प्रधानमन्त्री भनेको चाहिँ त्यो मूर्ति होइन नि त, राजाको 100 आँखा, हरेक ठाउँमा प्रधानमन्त्रीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ र यो मुलुकलाई अगाडि लानुपर्ने मेन मान्छे भनेको प्रधानमन्त्री हो र उनलाई समयको पनि एकदम नै अहिले चाहिँ भ्यालु हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा उनले गरेको कामबाट देशलाई कति हानि नोक्सानी भयो, अर्थात् देशका जनताहरूले कति उपलब्धि हासिल गर्यो भन्ने कुरा चाहिँ ठुलो हो के।
हजुर हजुरलाई
अब यहाँ मैले सुन्नमा आएको त्यो जुट मिलमा त्यत्तिकै त्यत्रो होइन, त्यत्रो बिघा जग्गा चाहिँ पहिले उहिले पञ्चायतकालमा राखेको, सबै कार्यकर्ताहरू विभिन्न पार्टीको कार्यकर्ताहरूले चाहिँ मिचेर खाइरहेको, त्यसलाई हटाएर जुट मिल सुरु गर्ने, सबै उद्योगहरू सुरु गर्ने भनेर सुरु गरेको छ।
हजुर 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 हजुर
त्यसलाई त हामीले साथ दिनु पर्यो नि त राम्रो कामलाई।
हजुर
यो कामहरू सबै गरेर हामी सबैको यो राज्यको यिनीहरूले चाहिँ के भनेको छ, यो कुल गृहस्थ उत्पादन चाहिँ 7% पुर्याउने भनिराखेको छ है।
हजुर
यो अभियानमा उनीहरू लागेको हुनाले यसमा त हामी सबैले त नेपाली हुनुको नाताले सहयोग गर्नु पर्यो नि त। हामीले पनि सहयोग गर्नुपर्छ क्या राम्रो कामलाई, गलत कामलाई विरोध गर्ने हो, राम्रो कामलाई चाहिँ हामीले साथ दिने हो क्या।
हजुर हजुरलाई हजुर। तर चर्चा परिचर्चा त फेरि भनौँ न प्रतिपक्षी हर्कराज साम्बाङ माननीयज्यूकोमा चाहिँ सर 3 सिटे कसैले भनिदिनुहुन्छ, कसैले 7 सिटे भनिदिनुहुन्छ, उहाँहरूको प्रत्यक्ष 3 सिटे भएर त्यही भने।
7 सिटे
उहाँले के लेख्नु भएको छ भने स्ट्याटस, प्रधानमन्त्रीले संसदलाई व्यवस्था र अपमान गर्नु भनेको चाहिँ जनतालाई हेप्नु हो भन्नुभएको छ। ठिकै भन्नुभयो
होइन, जनताको काम गर्दैछन्। अनि उहाँ माननीय भएको नाताले त्यो भन्नुभयो होइन, उहाँको कर्तव्य नै हो।
हजुर हजुर
तर उहाँले चाहिँ के गर्नुपर्छ भने, जस्तो सोहाङले ऊ एमालेको प्रतिपक्षको सांसद हो नि त, उसले समर्थन गरिराखेको छ राम्रो काममा, अरू अरूले पनि समर्थन गरिराखेको छ।
हजुर हजुर
र प्रतिपक्ष हुने बित्तिकै विरोधै सबै काममा गर्नुपर्छ भन्ने छैन होइन, विरोध नगरे फेरि आफू पछि परिएला भन्ने होला।
हजुर
तर राम्रो कामलाई सपोर्ट गर्ने होइन, यो अहिले जुन काम भइरहेछ यो चाहिँ नि सुशासनको, यसमा सहयोग गर्ने, यो जुन अहिलेसम्म लुटेर देश लुटेर खानेहरूलाई ठिक लाउने, त्यसमा हर्कराजले सहयोग गर्नुपर्छ।
हजुर हजुर
र यो विकासको मोडलहरूमा होइन पनि सहयोग गर्नुपर्छ।
हजुर हजुर
र यो काठमाडौँको जुन कुरूपतालाई सुन्दरतामा ल्याउने कुराहरूमा पनि साथ दिनुपर्छ हो।
हजुर
त्यसको मतलब कि त्यहाँ बस्ने मान्छेहरू जो सुकुम्बासीको यो देशको चाहिँ एकदम दुःख पाएर बसेकाहरू थिए, उहाँहरूको लागि पनि व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर
उहाँहरूको लागि कुन कुन ठाउँमा लगेर हुन्छ, रोजगारमा देशको चाहिँ उद्योगमा लगेर हुन्छ कि होइन, देशको चाहिँ उत्पादन मेलोमा हुन्छ कि केमा हुन्छ।
हजुर हजुर
तर उत्पादन नभएको ठाउँमा चाहिँ उहाँलाई राख्नु मिलेन, उत्पादनमा लाने के, एउटा भए पनि बिरुवा लाउन् न होइन, एउटा भए पनि जाने एउटा बगैँचा बनाउन् न, एउटा भए पनि त्यो उत्पादनको र यो मुलुकलाई हुने हित हुने काममा उहाँहरूलाई चाहिँ होइन मानव पुँजीलाई चाहिँ हामीले काम दिउँ न, त्यो पो ठुलो कुरो हो त
हजुर। अर्को माननीयज्यू हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले झन् यति धेरै भाँड भैलो गर्नुभयो कि आज सदनमा
होइन। उहाँहरूले के गर्नुभयो त? ल ज्ञानेन्द्र शाहीले यो
एका बिहानै चाहिँ कालो चस्मा लगाएर सिंहदरबारमा बस्ने प्रधानमन्त्री यहाँ नीति तथा कार्यक्रममा चाहिँ उपस्थित नहुने, टेलिफोन गरेर फोन गरेर भए पनि प्रधानमन्त्रीलाई बोलाउनु पर्छ भनेर हङ्गामा मचायो।
होइन, उहाँहरूको चाहिँ नि अब अहिले अलिकति के भन्छ नि त्यो नाटक गरेर अरू सबैलाई देखाएर अलिक त्यो एक खालको हिरो हुने खोज्नु भएको होला।
हिरोइजम।
किनभने आफ्नो भोटर्सहरू होइन आफूलाई साथ दिनेहरू खुसी हुन्छन् नि त।
हजुर। एक थरी भनौँ न विश्लेषकहरूले चाहिँ हिजो राजा फ्याल्नेहरू काङ्ग्रेस एमाले माओवादीले पनि नसकेको काम बालेन शाहले गर्यो भन्छ, यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
होइन त गरेको छ त, देखिरहेको छ के स्वीकार्नु गरेको छ। अब चाहिँ 6 महिनाभित्रमा झिलिमिली त्यो बनायो भने त बालेनले त पशुपति भगवान्ले नै पनि उसलाई आशीर्वाद दिन्छ क्या। पशुपति छ नि यहाँ, स्वयम्भूको आँखाले पनि हेरिराखेको होला है, स्वयम्भूको दुईवटा आँखाले।
हजुर।
अनि पशुपति छ त्यहाँ ज्योतिर्लिङ्ग, उनले पनि हेरिराखेको होला। राम्रो काम गर्यो कि नराम्रो काम गर्यो भन्ने हो क्या हाम्रो विवेक चाहिँ
तर ती सुकुम्बासीहरू हेर्नु न, दुईजना सुसाइड गरिसक्नुभयो, हजारौँ रुइराख्नु भएको छ, उहाँहरूको आँसु लाग्दैन?
त्यो होइन। आँसु त उहाँहरूलाई व्यवस्थापन गरेपछि लाग्दैन, त्यतिकै छोडिदियो भने चाहिँ लाग्न पनि सक्छ होइन।
हजुर हजुर।
उहाँहरूलाई व्यवस्थापन गर्यो भने लाग्दैन।
तर बालेन शाहको दम्ब यति साह्रो कसरी आयो तपाईँलाई? सुन्नु न, स्कुलदेखि लिएर चर्चदेखि लिएर
होइन होइन, त्यो त हामीलाई त बाघ खाने बोक्सी चाहिन्थ्यो
मन्दिरसम्म पनि उहाँले छोड्नु भएन।
होइन, बाघ खाने बोक्सी चाहिन्थ्यो है, बाघ खाने बोक्सी चाहिन्थ्यो, गरो।
हजुर हजुर
यति गरेको हुनाले हामी अर्कै पार्टीको फरक फरक भएको भए पनि राम्रो कामलाई राम्रो भन्ने हो।
हजुर। तपाईँहरूको पार्टी अध्यक्ष भनौँ न होइन, प्रचण्डज्यूहरूले 10 वर्ष जनयुद्ध गरेर आए पनि यति बालेन जतिको भिजनरी जस्तो त लागेन हामीलाई।
होइन। प्रचण्ड चाहिँ कस्तो भने अलिकति हृदय विदारक एक खालको क्या, कमुलो मन भएको मान्छे, आफ्नो कार्यकर्ताहरू त्यहाँ बसेर होइन सर्वहारा श्रमजीवी वर्गको चाहिँ नेतृत्व गर्दै आएको मान्छे, अलिकति दुःख पाएको मान्छे भनेर उहाँहरूले चाहिँ त्यो काम गर्नु नभएको हो।
फेल त भयो नि त प्रचण्ड त, फेलै भइसक्यो।
तर पनि इचङ्गु नारायण कता त्यो पुरै ठुलो ठुलो बिल्डिङ बनाएर होइन त्यत्रो उहाँहरूकै लागि बाबुराम भट्टराई होइन प्रचण्डहरूले त बनाएर राखेको हो नि त, उहाँहरू त त्यहाँ गएनन् है।
त्यसले गर्दाखेरि त्यति चाहिँ प्रचण्डले पनि राम्रो काम देखाउनु भएको छ, त्यो सबैले भिडियोमा देखिराखेकै छ। सहानुभूति काम त गरेको हो नि त।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य तथा पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। हजुरलाई स्वागत छ साझा सिजन मिडियामा।
नमस्कार।
आरामै हुनुहुन्छ?
आराम।
बालेन शाहको काम चाहिँ कस्तो लागेको छ तपाईँलाई बालेन सरकारको?
अहिलेको समय सापेक्षित छ। उनले चाहिँ छोटो समयमा निकै ठुल्ठुलो कामहरू गरेर देखाउनु भएको छ।
बालेनको शैली तपाईँलाई एकदम राम्रो लाग्यो?
हो, उहाँ धेरै बोल्दैनन्, काममा मात्रै चाहिँ एक्सन गइराखेको छ।
हजुर,
अनि पहिलेको चाहिँ लामो लामो भाषण, धेरै धेरै चाहिँ नि भाषण गरेर मान्छेलाई अल्मलाउने, तर काम चाहिँ एकदम नै सुस्त थियो।
हजुर,
कतिपय काम त आँटै पनि गर्न नसकेको थियो। बालेन चाहिँ नबोली नबोली यसो हेर्दा त्यो होइन नखाने बाघ जस्तो, तर काम चाहिँ पुरा मान्छेलाई त अहिले त थर्क मान बनाइराखेको छ।
हजुर, तर सर, बालेन शाहले आफ्नै सरकारको नीति तथा कार्यक्रम हुन्छ नि, कार्यक्रममा चाहिँ किन कहिले पनि उपस्थित हुनुहुन्न?
भएको भए एकदम राम्रो हुन्थ्यो, बस्नु राम्रो पर्थ्यो होइन, हाम्रो देशको एउटा स्वभाव मान पनि हो त्यो।
हजुर, हजुर,
तर अब समयको अभाव पनि होला, किनभने थोरै समयमा धेरै काम गर्नु परेको पनि छ र छोटो समयमा निकै ठुलो, यो राजाको पालामा पनि हुन नसकेको यत्रो चाहिँ 30-35 वर्ष होइन काङ्ग्रेस एमाले माओवादीहरूले पनि गर्न नसकेको एकदम नै त्यो बिचमा समस्या ल्याएको थियो नि त नेपालमा।
हजुर, हजुर।
राजधानी सहरै कुरूप जस्तो भइरहेको थियो। यति छिटो समयमा यत्रो गर्छ भनेर त कसैले कल्पनै पनि गरेको थिएन, मैले पनि गरेको थिइनँ। र उसले चाहिँ यस्तो गर्यो कि मान्छेले सोचेको भन्दा प्रधानमन्त्रीहरूलाई चाहिँ होइन कठघरासम्म पुर्याउने सोचेको थिएन नि त, यत्रो शक्तिशालीहरूलाई त्यो पनि काम गर्यो। कैयौँ चाहिने त्यो हिजोको दिनमा ठुल्ठुलो सेटिङ मिलाएर मुलुकलाई खोक्रो पार्ने मान्छेहरूलाई त थर्कमान बनाएको छ होइन। त्यसले गर्दा यत्रो ठुलो हिम्मत गर्छन् भन्ने लागेको थिएन, सोचेको थिएन। सामान्य होला, सामान्य एकजना है भनेको, तर काम गर्यो। यसले गर्दाखेरि चाहिँ बाहिर रूपमा त विपक्षी पार्टीहरू सबै एक ठाउँमा आउने पर्ने वातावरण बनाए होइन।
तपाईँ हजुर,
उसको आफ्नै पार्टीभित्र पनि कतिपय असन्तुष्टिहरू होला होइन। उसको एक्सनदेखि त त्यो मकै पिन्दा घुन पिसिन्छ नि त, त्यहाँ त रविको मान्छेहरू पनि पऱ्यो होला, सबैको मान्छेहरू परे नि त, हाम्रो पनि परेको छ।
हजुर।
तथापि उनले जुन काम अहिले देखाएको छ, यो एक वर्ष कम्तीमा पनि हामीले त चुपचाप बसेर हेर्नुपर्छ के
कहिलेसम्म चुपचाप लागेर सर तपाईँले भनेअनुसार?
होइन। जहिलेसम्म यो समाज परिवर्तनको अहिले त सबभन्दा उठेको भनेको त खालि त्यो नियुक्ति प्रक्रियादेखि लिएर है अनावश्यक ठुलो खर्च राज्यलाई लगाउने, मुलुकको विकास चाहिँ नहुने।
हजुर,
अब पुँजीगत खर्च भनेको चाहिँ विकास निर्माणको हो, त्यता चाहिँ एकदम नै थोरै, त्यो पनि कहाँ के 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 गरेर न्यून मात्रामा हुने। तर साधारणतर्फ भन्नु नि कर्मचारीहरूलाई सबै खर्चहरू त्यहाँ जाने र नेपालको सुरक्षामा भनौँ न भुपूहरूलाई है भुपू बाहालवाला अनेकलाई गार्ड उपलब्ध गराउने है, अनेकका अनावश्यक खर्चहरू गर्ने, यो हाम्रो देशको परिस्थिति होइन नि त।
हजुर, हजुर।
देश चाहिँ कङ्गाल भइराखेको छ।
अलिकति आज म हजुरलाई प्रतिनिधि सभाको बैठकतिर जोड्न चाहन्छु। प्रतिनिधि सभाको बैठकमा चाहिँ देशकै प्रधानमन्त्री बालेन शाह चाहिँ उपस्थित नभएपछि संसदीय पार्टीका भनौँ न अध्यक्ष हर्कराज राईले चाहिँ भनौँ न बैठकै बहिष्कार गर्नुभयो। यस विषयलाई कसरी हेर्नु भएको छ? अहिले हङ्गामा मचाइरहेको छ संसदीय पार्टीका अध्यक्ष हर्कराज साम्पाङज्यूले।
होइन, त्यो सानो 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 कुराहरूलाई चाहिँ उसले गर्ने चाहिँ भ्रष्टाचार होइन, सुशासन गर्दैछ कि छैन? हामी जनताको माग त त्यतातिर हो। देशमा सुशासन हुनु पर्यो। यो ब्युरोक्राट्स लगायत त्यो पूर्व पदाधिकारीले अनावश्यक चाहिँ अरबौँ रुपियाँ खर्च गरेर मुलुकलाई चाहिँ धराशालमा पार्नु भएन।
हजुर
जनताको हितमा काम गर्नु पर्यो, देशको समृद्धिको काम गर्नु पर्यो, होइन?
हजुर
अनि जनतालाई चाहिँ के दिनु पर्यो? खुसी राख्नु पर्यो। त्यो चाहिँ ठुलो कुरा हो। त्यहाँ हो बसेको भए राम्रो हुन्थ्यो, होइन? तर अब उनको नीति तथा कार्यक्रम त उहाँहरूले नै क्याबिनेटमा पास गरेर ल्याएको है। अब अलिकति प्रधानमन्त्री भएको हुनाले उसलाई समय पनि नपुगेको हुनसक्छ, किनभने छोटो समयमा धेरै काम गर्दैछ नि त।
हजुर हजुर
हामीलाई पो फुर्सद भयो त ढुक्कै त्यहाँ गएर बस्न। उसले त त्यो होइन एक घन्टाभित्र त कतिवटा काम गरिसक्नुपर्ने होला नि त, एक्सनमा गइराखेको छ एकदम। अनि त्यसले गर्दाखेरि अब हामीले हेरौँ न, गुण र दोषको आधारमा मूल्याङ्कन गर्नुपर्छ। यो एउटा यो आइतबार बिदा दिने हुन त पेट्रोलको अवस्था अभावले भनेर भनेको छ।
हजुर
2 दिनको जुन छुट्टीले चाहिँ त्यो विद्यार्थीहरू नि, मसिनो केटाकेटीहरू चाहिँ मोबाइलमा अलिक बिग्रिने पर्यो। अब कर्मचारीको र सबै चाहिँ ठुलो पेट्रोलको खर्च र समय खर्च हुन्छ भनेर उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यसले गर्दा केटाकेटीको जो लहत चाहिँ अलिक बिग्रिने हो कि भन्ने मलाई लागेको छ।
हजुर
त्यसलाई चाहिँ पुरै 6 दिनको चाहिँ स्कुलहरू लगाइदिएको भए हुन्थ्यो। कर्मचारीहरूलाई पनि 6 दिन गरेको भए उनीहरूले पनि अलिक बढी काम भ्याउँथे, जनतालाई अलिकति सहल हुन्थ्यो। त्यसमा चाहिँ अलिकति जनताहरूलाई पनि होइन, सबैलाई अस्पतालमा भयो, कर्म हरेक ठाउँमा चाहिँ असुविधा भएको छ।
हजुर। सर, तपाईँहरू चाहिँ तपाईँहरूको पार्टी अध्यक्षज्यू प्रचण्ड जता उभियो त्यतै उभिनुहुन्छ कि के हो? आज बिहान त प्रधानमन्त्रीले भनौँ न आज चाहिँ अब सदनमा चाहिँ अब सांसदहरूको प्रश्नको जवाफ दिने, जनताहरूलाई जवाफ दिने भन्ने न्युज आएको थियो। फेरि केही घन्टापछि बालेन शाह चाहिँ उपस्थित हुनु नसकेन, नआउने भयो। त्यही भएर सनिम वाग्लेले चाहिँ सम्बोधन गर्ने भनेको थियो अर्थमन्त्रीले। बिचमा आज अलिक भाड भैलो पुरानै शैलीमा देख्यो नि त, गरिमामय सदन हो।
त्यो प्रधानमन्त्रीले उत्तर त दिनुपर्ने हुन्छ, आज नदिए भोलि होइन, भोलि नदिए पर्सि।
हजुर हजुर हजुर
देशको लोकतन्त्र भनेको पारदर्शिता, उत्तरदायित्व र जवाफदेहिता, त्यो भनेको चाहिँ तिनवटा कुरा लोकतन्त्रको चाहिँ सौन्दर्य पक्ष।
हजुर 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 हजुर
त्यो चाहिँ प्रधानमन्त्रीज्यूले जहिले भए पनि टाइमभित्र उहाँले चाहिँ उत्तरदायित्व वहन गर्नुपर्ने हुन्छ।
हजुर
तर त्यहाँ त्यो काम गर्नुपर्छ भनेर सम्पूर्ण समय चाहिँ सांसदहरूको कुरामा उनीहरूको त रेकर्ड भइहाल्छ नि, रेकर्डेड हुन्छ, बोलेको कुराहरू सबै थाहा हुन्छ, कसले के के बोलेको भन्ने कुराहरू। त्यो हेरेर उहाँहरूले सबैको सकेसम्म मिलाएर, सकेसम्म सबैलाई टिममा हिँडाएर मुलुकको समृद्धिकोतिर नै हाम्रो केन्द्रीकृत गर्यो भने राम्रो हुन्छ। तर यतिखेर चाहिँ उहाँ चाहिँ अलिक जवानी पनि हो के, र अलिकति मेयर भएको हुनाले केही न केही चाहिँ राजधानीभित्रको समस्या चाहिँ बुझेको रहेछ क्या उनले।
हजुर हजुर हजुर
मेयर नभएको भए उसलाई थाहा हुँदैन थियो।
हजुर हजुर
मेयर 4 वर्ष त चलाइसक्यो नि त, त्यसले गर्दाखेरि पनि उनलाई केही केही कुराहरू चाहिँ अनुभव शिक्षा भयो।
हजुर 3.5 भयो। तपाईँहरूलाई अहिले बालेन शाहले नसोचेको काम गर भन्नुभयो सुरुमै, त्यति धेरै फिल भयो है?
नसोचेको त त्यो त राजाको पालामा पनि गर्नु सकेको थिएन, राजाले गर्नु सकेको थियो त। यो हाम्रो देशको परिस्थिति त छुट्टै ढङ्गले अगाडि बढिराखेको छ नि त।
हजुर
उस्तै उस्तैले त सक्दैन, मै भए पनि सक्दिनँ थिएँ। अब उहाँ भाइहरूले चाहिँ एकदम नै त्यो यसलाई चाहिँ नि क्रान्तिकारी शैलीमा भनौँ न लगेको छ। अब उनीहरूको पाउँदा 5 वर्ष हो।
हजुर।
5 वर्षमा चाहिँ कि त असाध्यै राम्रो गरेर लानुहुन्छ कि त खतम गर्नुहुन्छ, तर केही कामहरू चाहिँ गरिसक्नुभयो, केही कामहरू चाहिँ नसोचेको गरिसक्नुभयो।
अब त नेपालको प्रधानमन्त्री धेरै शक्तिशाली बन्दैछ भन्छ। अब 22-21वटा मन्त्रालयबाट 17वटामा झार्ने भयो।
हामीले चाहिँ हाम्रो पार्टीमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने छ होइन, जसपाको पनि त्यही थियो, एमालेको कार्यकारी प्रधानमन्त्री भन्ने नै थियो होइन।
हजुर
नेपालको आवश्यकताले चाहिँ त्यही भन्छ। र स्विजरल्यान्डमा त 7वटा मन्त्रालय मात्रै छ है, तर कति धेरै काम गरेको छ।
हजुर
अब त्यहाँ चाहिँ हाम्रो जस्तो अनावश्यक चाहिँ त्यो माथि यो उसमा खर्च हुँदैन नि त। नेपालमा चाहिँ यो माकुराको बच्चाले चाहिँ माउलाई खाइ मारे जस्तो क्या, राज्य सत्तामा पुगेकोहरूले नै राज्यको ढिकुटी चाहिँ सम्पूर्ण सिद्ध्याउने, विकास बजेटमा चाहिँ खर्च नलाउने होइन, भावहरूको चाहिँ त्यो यस आराम गरेर अनेक गरेर जुन सक्ने प्रविधिको लागि चाहिँ उनीहरूले चाहिँ धेरै ठुलो कटौती गरेको छ।
हजुर हजुर हजुर। तपाईँहरूको हिजो एमाले र माओवादी मिलेर दुई तिहाई बन्दाखेरि किन यो मन्त्रालयहरू घटाउन सक्नु भएन त?
त्यो घटाएको भए राम्रो हुन्थ्यो, मन्त्रालय मात्रै होइन, काम पनि क्रान्तिकारी ढङ्गले गरेको भए हुन्थ्यो।
हजुर
त्यो कामहरूमा चाहिँ एकदम नै त्यो छिनाझप्टी गर्ने होइन। पहिले त एकखेप यो जुन 51 सालमा आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा बजेट लाने, 100 रुपियाँ भए पनि 75 वर्ष पुगेकोलाई वृद्ध भत्ता जुन बोलेर गयो नि, त्यतिखेर नेकपा एमालेको मनमोहनलाई त्यसको उहाँ अहिले बितेर जानुभयो, तर पनि मनमोहनको बारेमा त दोष लाउने ठाउँ छैन नि त।
हजुर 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 हजुर
उहाँले नै एउटा बाटो देखाएर जानुभयो। यो चाहिँ अब वितरणको पक्ष हो। र गाउँ गाउँमा अहिले मोटर बाटो पुग्नुको कारण पनि यो आफ्नो गाउँ आफै बनाउको त्यो योजनाको कारणले नै हो।
हजुर
अब त्यस्तै अहिले बालेनजीहरूको चाहिँ सुशासन पनि भनेको छ।
हजुर
अब उहाँहरूले एउटा कामको हामी आशा गरौँ, यो विभेद र उत्पीडनमा पर्नेहरूको पक्षमा र पहिचानको पक्षमा पनि थोरै उहाँहरूले कदम अगाडि बढाउनु पर्यो भने हाम्रो त म त त्यो स्थितिमा त पुरा सके सबै पार्टीलाई नै त्यहाँ लाने, होइन भने पनि त्यो विभेद र उत्पीडन अहिलेको समस्या र चाहिँ पहिचानको भनेको चाहिँ पुरानो पहिचान जति सबै मेटाएर नयाँ नयाँ आयातित पहिचानहरू गरेर हामीलाई चाहिँ यो विदेशी बाहिरबाट चाहिँ आएको जस्तो बनाएको थिए नि त यहाँका नेपालका शासकहरूले।
हजुर हजुर
त्यसले गर्दा उहाँहरूले अब त्यति पनि काम गर्नुभयो भने त झनै ठुलो सफलता हुन्छ। त्यो गर्नु भएन भने पनि अहिलेको काममा चाहिँ खोट लाउने ठाउँ छैन। समय पुगेन होला, नपुग्नु सक्छ नि त। त्यत्रो ठुलो अभियानमा हिँडेको मान्छेलाई त्यहाँ पर्खिराखेर आफैले लेखेर दिएको कुरा, आफैले निर्णय गरेको कुरा सुनिराख्नुपर्छ भन्ने छैन नि त। त्यसलाई सानो कुरा, साधारण कुरामा राखौँ, त्यसैलाई ठुलो इस्यु बनाएर चाहिँ होइन, त्यसैलाई त्यसले त जनतालाई त के घाटा भयो त, होइन?
हजुर।
जनतालाई त कुनै घाटा भएन नि त,
सर, अब तपाईँ त धेरै लामो समयदेखि राजनीति गर्दै आउनु भएको, आज प्रधानमन्त्रीको चाहिँ अब प्रतिनिधित्व स्वर्णिम वाग्लेले गर्दै गर्दा के नयाँ पार्टीहरू रिसाएको हो त?
होइन? त्यो प्रतिपक्षहरूको त काम हो नि त, गल्ती खोज्ने भन्ने, प्रधानमन्त्रीले नै आइदियोस् भन्ने प्रतिपक्षहरूको त भूमिकै हो त, त्यही हो।
हजुर हजुर
त्यसलाई त्यो अन्यथा लिनै हुँदैन नि। उनीहरूले त्यसो गर्नै पाउँदैन, अरू के गर्ने त उनीहरूले त? उनीहरू त चेक एन्ड ब्यालेन्स गर्ने हो। उनीहरू चाहिँ प्रतिपक्षहरूले चाहिँ एक खालको चाहिँ दह्रो ढङ्गले खडा भइदिएन भने त राजा त के अरे प्रधानमन्त्री त उन्मुक्त घोडा जस्तो है एकोहोरो हिँड्छ नि त।
हजुर हजुर हजुर
अनि प्रतिपक्षहरू चाहिँ कस्तो हुन्छ, सुतुरमुर्ग जस्तो सुतेर बस्ने हुन्छ।
हजुर
सत्ता पक्ष चाहिँ उन्मुक्त घोडा जस्तो हुन्छ।
हजुर
त्यसपछि कसले हार्छ? लोकतन्त्रले हार्छ।
हजुर।
लोकतन्त्रले हार्नु भनेको सबैको हार हो।
अलिकति अब म जोड्न चाहन्छु, तपाईँकै जिल्लावासी पुरानो जन्मथलो चाहिँ हर्कराज साम्पाङ माननीयज्यूको खोटाङ हो, तपाईँको पनि खोटाङै हो। अहिले त उहाँ धरानवासी बासिन्दा हुनुहुन्छ, धरानबाटै उहाँले अब भनौँ न हजुर जितेर आउनुभयो, त्यहाँको माननीयज्यू हुनुहुन्छ हाम्रो अहिले देशैको।
विश्वासको मत लिनुभयो,
तर उहाँले त भन्नुभयो कि नेपालमा प्रधानमन्त्री नै छैन अहिले भन्नुभयो।
त्यो त गल्ती बोल्नुभयो भाइले, त्यो गल्ती हो मान्यज्यूको।
गल्ती हो।
किनभने एउटा मान्छे सबैको आँखामा कहाँ हुन्छ त? एकजना मान्छे हो नि त प्रधानमन्त्री भए पनि। उहाँको अब यहाँ बुझ्नमा आएको चाहिँ बिरामी भएर हिँडे, विभिन्न कारण हुनसक्छ। उनलाई समयको अभाव थियो होला, उनले कति ठाउँ हेर्नु पर्यो नि त।
हजुर हजुर
अब उनले चाहिँ यत्रो ठुलो चाहिने काम गर्नु परेको छ, बजेटदेखि लिएर होइन, बजेटमा पनि ध्यान त पुर्याउनु पर्यो नि त, अर्थमन्त्रीले मात्रै त गर्दैन नि त।
हजुर। तर मिडिया टाइल भइरहेको छ अहिले, खास नेपालमा मिडियाहरू पनि के टायल हो, मिडियाहरूले पनि प्रायः टायल गर्छ होइन।
होइन, त्यो त अब मिडियाले राम्रै गर्नुभयो होइन, उहाँ मिडियाले गर्नु भनेको त
प्रधानमन्त्रीज्यूले नै अहिले बजेट पनि लेखिरहेको छ, खास अर्थमन्त्रीले लेख्नुपर्ने सिंहदरबारभित्रै बालेन शाहले लेखिरहेछ भन्ने न्युजहरू आउँछ।
होइन, सबैभन्दा महत्त्वपूर्ण चाहिँ भूमिका भनेको त प्रधानमन्त्रीको हुन्छ नि त।
हजुर हजुर
प्रधानमन्त्री भनेको चाहिँ त्यो मूर्ति होइन नि त, राजाको 100 आँखा, हरेक ठाउँमा प्रधानमन्त्रीले चाहिँ ध्यान पुर्याउनु पर्ने हुन्छ र यो मुलुकलाई अगाडि लानुपर्ने मेन मान्छे भनेको प्रधानमन्त्री हो र उनलाई समयको पनि एकदम नै अहिले चाहिँ भ्यालु हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा उनले गरेको कामबाट देशलाई कति हानि नोक्सानी भयो, अर्थात् देशका जनताहरूले कति उपलब्धि हासिल गर्यो भन्ने कुरा चाहिँ ठुलो हो के।
हजुर हजुरलाई
अब यहाँ मैले सुन्नमा आएको त्यो जुट मिलमा त्यत्तिकै त्यत्रो होइन, त्यत्रो बिघा जग्गा चाहिँ पहिले उहिले पञ्चायतकालमा राखेको, सबै कार्यकर्ताहरू विभिन्न पार्टीको कार्यकर्ताहरूले चाहिँ मिचेर खाइरहेको, त्यसलाई हटाएर जुट मिल सुरु गर्ने, सबै उद्योगहरू सुरु गर्ने भनेर सुरु गरेको छ।
हजुर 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 हजुर
त्यसलाई त हामीले साथ दिनु पर्यो नि त राम्रो कामलाई।
हजुर
यो कामहरू सबै गरेर हामी सबैको यो राज्यको यिनीहरूले चाहिँ के भनेको छ, यो कुल गृहस्थ उत्पादन चाहिँ 7% पुर्याउने भनिराखेको छ है।
हजुर
यो अभियानमा उनीहरू लागेको हुनाले यसमा त हामी सबैले त नेपाली हुनुको नाताले सहयोग गर्नु पर्यो नि त। हामीले पनि सहयोग गर्नुपर्छ क्या राम्रो कामलाई, गलत कामलाई विरोध गर्ने हो, राम्रो कामलाई चाहिँ हामीले साथ दिने हो क्या।
हजुर हजुरलाई हजुर। तर चर्चा परिचर्चा त फेरि भनौँ न प्रतिपक्षी हर्कराज साम्पाङ माननीयज्यूकोमा चाहिँ छ, 3 सिटे कसैले भनिदिनुहुन्छ, कसैले 7 सिटे भनिदिनुहुन्छ, उहाँहरूको प्रत्यक्ष 3 सिटे भएर त्यही भने।
साथ छिटे
उहाँले के लेख्नु भएको छ भने स्ट्याटस, प्रधानमन्त्रीले संसदलाई व्यवस्था र अपमान गर्नु भनेको चाहिँ जनतालाई हेप्नु हो भन्नुभएको छ, ठिकै भन्नुभयो?
होइन, जनताको काम गर्दैछन् अनि उहाँ माननीय भएको नाताले त्यो भन्नुभयो होइन, उहाँको कर्तव्य नै हो।
हजुर हजुर
तर उहाँले चाहिँ के गर्नुपर्छ भने, जस्तो सोहाङले ऊ एमालेको प्रतिपक्षको सांसद हो नि त, उसले समर्थन गरिराखेको छ राम्रो काममा, अरू अरूले पनि समर्थन गरिराखेको छ र प्रतिपक्ष हुने बित्तिकै विरोधै सबै काममा गर्नुपर्छ भन्ने छैन होइन, विरोध नगरे फेरि आफू पछि परिएला भन्ने होला।
हजुर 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 हजुर
तर राम्रो कामलाई सपोर्ट गर्ने होइन, यो अहिले जुन काम भइरहेछ यो चाहिँ नि सुशासनको, यसमा सहयोग गर्ने, यो जुन जुन अहिलेसम्म लुटेर देश लुटेर खानेहरूलाई ठिक लाउने, त्यसमा हर्कराजले सहयोग गर्नुपर्छ र यो विकासको मोडलहरूमा होइन पनि सहयोग गर्नुपर्छ र यो काठमाडौँको जुन कुरूपतालाई सुन्दरतामा ल्याउने कुराहरूमा पनि साथ दिनुपर्छ हो।
हजुर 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 हजुर
त्यसको मतलब कि त्यहाँ बस्ने मान्छेहरू जो सुकुम्बासीको यो देशको चाहिने एकदम दुःख पाएर बसेकाहरू थिए, उहाँहरूको लागि पनि व्यवस्थापन गर्नुपर्छ।
हजुर हजुर
उहाँहरूको लागि कुन कुन ठाउँमा लगेर हुन्छ, रोजगारमा देशको चाहिने उद्योगमा लगेर हुन्छ कि होइन, देशको चाहिँ उत्पादन मेलोमा हुन्छ कि केमा हुन्छ, तर उत्पादन नभएको ठाउँमा चाहिँ उहाँलाई राख्नु मिलेन।
हजुर हजुर हजुर
उत्पादनमा लाने के, एउटा भए पनि बिरुवा लाउन् न होइन, एउटा भए पनि जाने एउटा बगैँचा बनाउन् न, एउटा भए पनि त्यो उत्पादनको र यो मुलुकलाई हुने हित हुने काममा उहाँहरूलाई चाहिँ होइन मानव पुँजीलाई चाहिँ हामीले काम दिउँ न, त्यो पो ठुलो कुरो हो त।
हजुर हजुर। तर सर यो भनौँ न आफ्नै सरकारको अब नीति तथा कार्यक्रममा उपस्थित नहुनु भनेको त गम्भीर आरोप लाग्छ नि।
हो होइन, बस्दाखेरि राम्रो हुन्थ्यो होइन, तर उहाँले आफैले बनाएर त्यो सबै तयार गरेर राष्ट्रपतिलाई बुझाएर राष्ट्रपतिले चाहिँ त्यो आफ्नो अवधा अनुसार उहाँले चाहिँ राष्ट्रको नाममा गर्ने प्रचलन होइन भएको हुनाले गरेको हो।
हजुर हजुर हजुर
तर अब त्यतिखेर उहाँलाई समय पुगेन होला, विभिन्न केही काम पर्न सक्छ नि त।
हजुर
अब हामीलाई त पर्छ भने अब प्रधानमन्त्रीको त चाहिँ जिम्मेवारी धेरै हुन्छ।
हजुर
त्यसकारण त्यति कुरामा नै चाहिँ संसद चाहिँ उयो गरेर है दुनियाँभरि गरेर अरू केही नपाएको जस्तो उनले बिगार गरेको भए हो के रिसाउने, उनले चाहिँ बिगार गरेर देशै बेचिदिने भएको भए, उसको कारण चाहिँ खरबौँ खरब नोक्सान भएको भए, सारा जनताहरूले चाहिँ होइन सारा जनताहरूले चाहिँ गरेको भए हो क्या।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले म चाहिँ मेरो चाहिँ दृष्टिकोणले चाहिँ प्राथमिकता राख्दैन। उनले विज्ञानसम्मत काम गरून्
हजुर। अर्को माननीयज्यू हुनुहुन्छ ज्ञानेन्द्र शाही, उहाँले झन् यति धेरै भाँड भैलो गर्नुभयो कि आज सदनमा
होइन। उहाँहरूले के गर्नुभयो त? ल ज्ञानेन्द्र शाहीले यो
एका बिहानै चाहिँ कालो चस्मा लगाएर सिंहदरबारमा बस्ने प्रधानमन्त्री यहाँ नीति तथा कार्यक्रममा चाहिँ उपस्थित नहुने, टेलिफोन गरेर फोन गरेर भए पनि प्रधानमन्त्रीलाई बोलाउनु पर्छ भनेर हङ्गामा मचायो।
होइन, उहाँहरूको चाहिँ नि अब अहिले अलिकति के भन्छ नि त्यो नाटक गरेर अरू सबैलाई देखाएर अलिक त्यो खालको हिरो हुने खोज्नु भएको होला।
हिरोइजम।
किनभने आफ्नो भोटर्सहरू होइन आफूलाई साथ दिनेहरू खुसी हुन्छन् नि त।
हजुर। अब फेरि हजुरलाई म अर्को पनि एउटा स्ट्याटस पढेर सुनाउँछु। प्रधानमन्त्री नयाँ नीति तथा कार्यक्रम के छलफल गर्नु, कर्तव्य पुरा गर्न नसक्ने प्रधानमन्त्री असक्षम हो भनेर लेख्नु भएको छ।
अनि हिजो त नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ, अनि असक्षम भयो भनेर 5 वर्ष पछाडि पो भन्ने त त्यो त 5 वर्ष पछाडि के उनीहरूले जे जति त्यो हिजो कार्यक्रम बनाएर ल्यायो त्यसको चाहिँ 5 वर्षसम्ममा पनि 50% काम गर्यो भने स्याबास भन्नुपर्छ के।
हजुर हजुर।
त्यो 100% सम्भव हुँदैन, 50%
सर तर आज सदनमा आएर किन भनौँ न सांसदहरूको उत्तर जनताहरूलाई जवाफ दिनु सकेन त बालेन शाहले?
है। त्यो त कुनै दिन दिन्छ नि त, आजको हिजोको आजै दिनुपर्छ भन्ने छ र छैन।
त्यही भएर त आज हर्कराज माननीयज्यूहरूले बहिष्कार गर्यो त आज
समय होइन, त्यो त समय मिलाएर दिने हो।
प्रतिनिधि सभाको बैठक।
अब प्रधानमन्त्री सधैँभरि त्यही गरेर बसिराखेर त देश कसरी चल्छ त? देश ऊ त उसको त्यो त कम्तीमा पनि 3 करोड वरिपरि जनसङ्ख्याको अभिभावक भइरहेछ नि त।
हजुर हजुर
त्यहाँको सांसदहरू पनि हो, तर प्रत्यक्ष अप्रत्यक्ष हामी त्यही देशभरि छौँ नि त। देशभरिको जनताको हितको विपरीत काम गर्दैछ कि देशभरिको जनताको पक्षमा काम गर्दैछ भन्ने चाहिँ ठुलो कुरा हो।
हजुर।
म चाहिँ त्यसरी हेर्छु।
तपाईँहरूले जस एकदम पार्टीको कामप्रति।
होइन, मेरो पार्टी होइन, हामी प्रतिपक्ष हो, हामी प्रतिपक्ष हो होइन, तर गुण र दोषको आधारमा हामीले चाहिँ सहयोग र विरोध गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। तपाईँ त अब प्रचण्डकै पार्टीमा हुनुहुन्छ, तपाईँको विचारमा बालेन शाहले सुकुम्बासी बस्तीमा डोजर चलाएको राम्रो कि नराम्रो?
हामी त्यसमा छौँ। होइन, अब त्यो आजभन्दा झन्डै है 40-50 वर्षदेखिको उहाँहरूलाई पनि एकदम नै असुरक्षा थियो होइन।
हजुर
बाढी आएर हेलिकप्टरले मान्छे बोक्नुपर्ने, त्यो बागमती पनि एकदम नराम्रो देखिएको थियो, नेपालको रूपै बिग्रेको थियो। उहाँहरूलाई चाहिँ व्यवस्थित ठाउँमा लाने काम चाहिँ एकदम राम्रो गरेको छ।
हजुर
उहाँलाई व्यवस्थित काममा ल्याएर ठिक ठाउँमा राख्ने काम हुनुपर्छ, हाम्रो त्यहाँ जोरदार माग हो।
हजुर
तर बागमती, विष्णुमती, धोबी खोला, मनोहरा यो सबैमा चाहिँ वरिपरि चाहिँ देशकै बेइज्जत हुने गरेर हाम्रो नेपाली जनताहरूलाई त्यहाँ असुरक्षामा राख्नु चाहिँ राम्रो थिएन।
हजुर। तर सर पुरानै पार्टीहरूले भोट ब्याङ्क बनाएको भन्छ नि, हिजो गिरिजाहरूलेदेखि गगन थापाहरूदेखि सम्माले पनि संरक्षण गरेको एमाले भनौँ काङ्ग्रेसहरू अहिले एक
हो, सबै पार्टीका मान्छे छन् नि त त्यहाँ त। सबभन्दा धेरै भोट दिने मान्छे, घन्टीलाई भोट दिने मान्छे त त्यहीँको होला क्या, त्यहीँको होला। तर उहाँले त त्यसो गर्ने, तर यसले चाहिँ हाम्रो देशकै गरिमा उठाएको छ, देशको गरिमा उठाएको छ, राम्रो भएको छ। उहाँहरूलाई पनि व्यवस्थापन गर्नुपर्छ, उहाँहरू सबैको रोग भोग पनि हेर्नु पर्यो, बिमारी पनि हेर्नु पर्यो, र उहाँहरूलाई जागिरको ग्यारेन्टी पनि गर्नु पर्यो।
हजुर
तल जनकपुर चुरोटदेखि लिएर चाहिँ तपाईँको भिकुटी, कागज, त्यो हेटौडा सिमेन्ट, अनि त्यो के अरे जुट मिल, सबै मिलहरूमा अहिले जाने त्यत्तिकै छ नि त।
हजुर
उहाँहरूलाई लगेर चाहिँ काममा गऱ्यो भने उहाँहरूको रोजगारी पनि भयो, राम्रो व्यवस्था पनि भयो, अनि देशको चाहिँ त्यो उत्पादनले आय स्रोत पनि बढ्यो है, आय स्रोत बढ्यो नि त।
हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब बागमती विष्णुमती पनि राम्रो देखियो होइन। यो काममा त हामी सबैले साथ दिनुपर्छ।
तपाईँलाई कस्तो लाग्यो भनौँ न, यो संसदीय सुनवाई समितिमा चाहिँ श्रम संस्कृति पार्टी र राप्रपालाई राखेन रहेछ, त्यही भएर हर्कराज साम्पाङले सभामुखज्यू सानोलाई हेप्नु पाइँदैन है, संसदीय सुनवाई समिति श्रम संस्कृति र राप्रपालाई किन नराखेको भनेर प्रश्न गर्नुभएको छ।
एक एकजना राखेको भए पनि राम्रो हुन्थ्यो। उहाँहरूको त अब 7जनामा एकजना उपसभामुख भइहाल्नुभयो होइन, अर्कोको अब 6जना भनेपछि 6जनाले अब कतिवटा समिति छ त्यहाँ होइन, समिति त धेरै छ, एक एकजना गर्दै पनि पुग्दैन।
हजुर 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 हजुर
पहिलो कुरा त अब 20-50 जना राखेको थियो भने, भएको थियो भने चाहिँ अनिवार्य थियो।
हजुर।
उहाँहरूको त सङ्ख्या ज्यादै कमी हो नि त, त्यसले गर्दाखेरि पनि राख्नु भएन होला।
आज बालेन शाह नेपालको शक्तिशाली प्रधानमन्त्री सदनमा उपस्थित नहुँदा
त्यो ठुलो कुरा होइन। उनले काम ठिक गर्दैछ कि ठिक गरेको छैन, समग्र मुलुकको लागि सुशासन, भ्रष्टाचार र विकास के उनले चाहिँ यो साधारणतर्फ भन्दा पुँजीगत जुन विकास निर्माणमा बढी खर्च गर्यो भने यो कैयौँ वर्षदेखि राष्ट्रिय गौरवको योजनाहरू अलपत्र छ, त्यसलाई चाहिँ द्रुत गतिमा लग्यो भने होइन, र मुलुकको चाहिँ कामलाई चाहिँ छिटोभन्दा छिटो लग्यो भने हामीले त त्यता पो ध्यान दिनुपर्छ त।
ठुलो हो। हजुर हजुर हजुर।
त्यहीँ बसेर सबै सांसदको कुरा सुनिराख, त्यो त रेकर्ड हुन्छ नि त
तर सर एउटा बालेन सायद इतिहासमै सबैले भन्छ यति धेरै शक्तिशाली प्रधानमन्त्री थिएन पनि अरे, सानो यसको पनि यति धेरै बहुमत उहाँहरूको दुई तिहाईको छेउछाउ पुगेको 181 82 सिट पुगेको व्यक्तिले आज यत्रो प्रतिनिधि सभा भनौँ न अब त्यहाँको बैठकै हर्कराज साम्पाङज्यू माननीयले बहिष्कार गर्नुभयो, यत्रो हङ्गामा मचाउनुभन्दा त बरु उहाँ आएर यसो त्यहाँनिर अब संसदमा आएर सांसदहरूको भनौँ न प्रश्नको जवाफ जनताहरूलाई दिँदा राम्रो हुन्छ होइन र? जहिले भए पनि प्रधानमन्त्री त बोल्नै पर्छ अन्तिममा पास गर्दा त।
होइन। त्यो दिनुपर्छ, आजै होइन, अब समय मिलाएर। अब भर्खर त सुरु भयो, आज त अब हिजो पहिलो दिन होइन, आज भर्खर त सुरु भयो नि।
हजुर
अब त्यो त उहाँको कर्तव्य हो, त्यो दिनुपर्छ, नभए लोकतन्त्र हुँदैन।
हजुर हजुर।
अधिनायकवाद हामीले खोजेको होइन।
अहिले एकदमै धेरै टिका टिप्पणी गर्नु थाल्यो विश्लेषकहरूले पनि, बालेन चाहिँ तानाशाह शैलीमा गयो भनेर।
अनि विकास त नभए हुँदैन नि त होइन। सबैलाई जाने, सबैलाई छाडा छोडेर मन परी जे पाए त्यही गर्नु दिएर विकास हुन्छ त?
अस्ति पनि हेर्नु त।
विकास गर्नु त तानाशाह पनि हुनु पऱ्यो नि त, उदार तानाशाह के। जस्तो पार्क चुङ ही दक्षिण कोरियामा उनले चाहिँ त्यो एकदम कडा ढङ्गले नलगेको दक्षिण कोरिया त्यो माथि पुग्थ्यो।
हजुर
मोहम्मद महाथिरले चाहिँ नि त्यस्तो कडा ढङ्गले नलगेको भए मलेसियाले त्यो हाइट लिन्थ्यो। लिउ क्वानीले सिङ्गापुर त्यसै बनाएको हो होइन। आजै त्यस्तो त छैन नि त यहाँ त। सिङ्गापुरमा त एकदम चिन चाहिँ त्यत्तिकै माथि चिनमा पुगेको हो।
हजुर
सबैले विकास र काम र सुशासनमा चाहिँ तानाशाह हुनुपर्छ क्या, तर उदार तानाशाह हुनुपर्छ। निरङ्कुश तानाशाह भएर चाहिँ सम्पूर्ण सबै आफै खाने होइन, मुसोलिनी जस्तो, हिटलर जस्तो होइन। उदार तानाशाह यो चाहिँ देश र जनताको निम्ति हुनुपर्छ क्या। त्यसो भने त कामै के पनि गर्नु दिँदैन के, एउटा ढुङ्गा अगाडि टिपाएर लानु दिँदैन। त्यसकारण कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भनेर मैले त लेखेको पनि छु होइन।
हजुर
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
काम चाहिँ गरेर जानु पर्यो। के हुन्छ त्यो देश र जनताको आर्थिक स्थिति सुधार्ने, समृद्धि ल्याउने र अझै त्यसमा थप अब अहिले नै त म भन्दिनँ, यो 5 वर्षभित्रमा उहाँहरूले विभेद र उत्पीडनमा परेको समुदायहरूको लागि अभियान र हाम्रो त अब हराइदिएको विगत पञ्चायत कालमा हराइदिएको हाम्रो इतिहासलाई पनि उहाँले चाहिँ ल्याइदिनु हो भने हामी चाहिँ पूजा नै गर्नेवाला छौँ।
हजुर, तपाईँलाई कस्तो लाग्छ सामाजिक सञ्जाल लगायत भनौँ न राष्ट्रिय मिडियाहरूले नै बालेनले चाहिँ आफ्नै दम्बमा हिटलर टाइपले चाहिँ शासन गरिराखेको छ, पार्टी फुट्ने सम्भावना हुन्छ होला भनिरहेको छ। यो पार्टी फुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँले?
तत्कालै चाहिँ देख्दिनँ म।
फेरि रवि लामिछानेज्यू माननीय सभापतिज्यूले नै भन्नुहुन्छ कि अरूहरूले मुख मिटाउनु राम्रो, तर हामी अरू जस्तो परिपक्व खेलाडी होइन, हामीले राजनीति मजाले बुझेको छौँ भन्नुभएको छ।
अब होइन, रविजी आफै आफै उसमा हुनुहुन्छ होइन, समस्यामा हुनुहुन्छ। अहिले रविजीले पार्टी फुटाउने सम्भावना देखिँदैन छ।
तर उहाँको त यो अध्यादेशले सबै सफाइ पाइहाल्छ भन्छ त सरकारी
त्यसले गर्दाखेरि यतिखेर 5 वर्ष काम नगरिकन नहेरिकन हामीले त्यो भन्न मिल्दैन। अब काम गरून्, मुलुकको हितमा काम गरून्। अहिले हामी शुभकामना, सुशीला कार्की प्रधानमन्त्रीले चाहिँ छोडेर जाँदा आशा बोकेर जाँदैछु भन्ने हुनुहुन्थ्यो।
हजुर
आशा मैले चाहिँ अहिलेसम्म चाहिँ आशा छ, आजको दिनसम्म चाहिँ म आशावादी छु होइन।
हजुर,
अब भोलि त हेर्नै छ नि त,
तपाईँले भनेअनुसार बालेन सरकारले यसरी नै देशैभरि 77 जिल्लामा डोजर चलायो भने फेरि अर्को दोस्रो जेनजी आन्दोलन हुँदैन? सम्भावना त धेरै छ भन्छ त।
डोजर त चल्नै पर्छ, होइन भने विकासै हुँदैन है। तर अब तराईको मामलामा जो आजभन्दा सयौँ वर्षदेखि त्यही आफ्नो सम्पत्तिको रूप मानेर जुन बस्नु भएको छ नि त, कतिपयले चाहिँ त्यो किनेर बस्नु भएको छ।
हजुर हजुर
थोर बहुत चाहिँ सानोतिनो नापीहरू पनि भएको छ, जस्तो धरानमा त्यस्तो धेरै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो सबै ठाउँमा त्यो गर्छ जस्तो मलाई लाग्दैन।
हजुर
तर यो उपत्यकाको जुन कामहरू भयो, त्यसपछि यो जुट मिलहरूको र यो मुख्य मुख्य ठाउँहरूको कुरूपै पारेर त्यो चाहिँ खास सुकुम्बासी होइन, पार्टी कार्यकर्ताहरूले ओगटेको तिनीहरूलाई चाहिँ सायद हटाउनुहुन्छ होला, किनभने त्यो करोडौँ अरबौँ रुपियाँको चाहिँ सम्पत्ति हो।
हजुर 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 हजुर। धरानतिर पनि त छ माओवादी बस्ती भन्ने
जस्तो धरानको होइन, अब किर्तिपुरको युनिभर्सिटी छ नि, त्रिभुवन युनिभर्सिटीको अब एकदम मिडियामा आएको भनेको चाहिँ 2500 रोपनी हिनामिना गरेका छन् भन्छ के।
सर्दो। हजुर हजुर
2500 रोपनीमा होला अब त्यो के अरे क्रिकेटको मैदानको लागि क्रिकेटलाई छोड्दै पनि 1000-1100 होइन रोपनी भनेको त सानो पैसाको त होइन, त्यो त खरबौँ खरबको हो, खरबौँ खरबको हो कि दसौँ खरबको।
हजुर
त्यो मात्रै फिर्ता गर्यो भने पनि एउटा क्रान्तिकारी काम गर्यो। त्यो त आसेपासेहरूले खाएको छ नि त।
हजुर
राज्य सत्तामा हिजोदेखिको, अहिलेको होइन, पञ्चायत कालदेखिको सत्तामा बस्ने मान्छेहरूले खाएको हो नि त त्यो त।
हजुर हजुर।
समय पल्टिँदै जाँदाखेरि उनीहरूले पार्टी चेन्ज गर्दै आए, सत्ताको सत्ता सत्ताको खाए।
तपाईँले अघि सुरुमै भनिसक्नुभयो कि सर, अब हिजो राजाले गर्नु नसकेको काम अहिलेको प्रधानमन्त्रीले गर्छ भन्नु।
अनि त्यो यो काम राजाको पालामा किर्तिपुरको चाहिँ जग्गा सबै राजाको पालामा खाएको होइन र, उहिलेदेखि त खाँदै आएको हो।
हजुर
यो चाहिँ यो मनोहरा थापाथली जाने यो उसको विष्णुमतीको त राजाको पालामा त बसेको हो होइन, राजाको मान्छे भएर बसेको थिए।
हजुर।
अनि अब उनले त यो काम त एकदम हो, तर उहाँलाई अलपत्र पार्नुपर्छ भन्ने चाहिँ हाम्रो माग होइन के।
सभापतिज्यूले भनिसक्यो त, रियल सुकुम्बासीलाई चाहिँ हामी घरै दिन्छौँ भनेको छ, हुकुमबासीलाई त अब।
काम पनि दिनु पर्यो, रोजगारी पनि दिनु पर्यो, उत्पादनमा लानु पर्यो र व्यवस्थापन गर्नु पर्यो क्या उहाँहरूलाई।
हजुर, तपाईँले कसरी हेर्नु भएको छ? एक थरी चाहिँ अहिले सुकुम्बासीको खम्बा भएर प्रतिपक्षहरू उभिनु भएको छ, उहाँहरूप्रति म टिक्का टिप्पणी गर्दिनँ।
सुकुम्बासीको होइन, उहाँहरूको कार्यकर्ताहरू त्यहाँ भएको हुनाले त्यसलाई संरक्षण गर्नु आएको के, कार्यकर्ता रिसाउँछ भनेर होइन। हाम्रो पनि त छ नि मान्छेहरू थुप्रो त्यहाँ होइन, थुप्रो छ नि त।
हजुर हजुर। तर एक थरी भनौँ न विश्लेषकहरूले चाहिँ हिजो राजा फ्याल्नेहरूका काङ्ग्रेस एमाले माओवादीले पनि नसकेको काम बालेन शाहले गर्यो भन्छ, यसलाई स्वीकार्नुहुन्छ तपाईँ?
होइन त गरेको छ त, देखिरहेको छ के स्वीकार्नु गरेको छ। अब चाहिँ 6 महिनाभित्रमा झिलिमिली त्यो बनायो भने त बालेनले त पशुपति भगवान्ले नै पनि उसलाई आशीर्वाद दिन्छ क्या। पशुपति छ नि यहाँ, स्वयम्भूको आँखाले पनि हेरिराखेको होला है, स्वयम्भूको दुईवटा आँखाले।
हजुर।
अनि पशुपति छ त्यहाँ ज्योतिर्लिङ्ग, उनले पनि हेरिराखेको होला। राम्रो काम गर्यो कि नराम्रो काम गर्यो भन्ने हो क्या हाम्रो विवेक चाहिँ।
तर ती सुकुम्बासीहरू हेर्नु न, दुईजना सुसाइड गरिसक्नुभयो, हजारौँ रुइराख्नु भएको छ, उहाँहरूको आँसु लाग्दैन?
त्यो होइन, आँसु त उहाँहरूलाई व्यवस्थापन गरेपछि लाग्दैन, त्यतिकै छोडिदियो भने चाहिँ लाग्न पनि सक्छ होइन, उहाँहरूलाई व्यवस्थापन गर्यो भने लाग्दैन।
हजुर। तर बालेन शाहको दम्ब यति साह्रो कसरी आयो तपाईँलाई? सुन्नु न, स्कुलदेखि लिएर चर्चदेखि लिएर
होइन होइन, त्यो त हामीलाई त बाघ खाने बोक्सी चाहिन्थ्यो
मन्दिरसम्म पनि उहाँले छोड्नु भएन।
होइन, बाघ खाने बोक्सी चाहिन्थ्यो है, बाघ खाने बोक्सी चाहिन्थ्यो, गरो।
हजुर।
यति गरेको हुनाले हामी अर्कै पार्टीको फरक फरक भएको भए पनि राम्रो कामलाई राम्रो भन्ने हो।
तपाईँहरूको पार्टी अध्यक्ष भनौँ न होइन, प्रचण्डज्यूहरूले 10 वर्ष जनयुद्ध गरेर आए पनि यति बालेन जतिको भिजनरी जस्तो त लागेन हामीलाई।
होइन, प्रचण्ड चाहिँ कस्तो भने अलिकति हृदय विदारक एक खालको क्या, कमुलो मन भएको मान्छे, आफ्नो कार्यकर्ताहरू त्यहाँ बसेर होइन सर्वहारा श्रमजीवी वर्गको चाहिँ नेतृत्व गर्दै आएको मान्छे, अलिकति दुःख पाएको मान्छे भनेर उहाँहरूले चाहिँ त्यो काम गर्नु नभएको हो।
फेल त भयो नि त प्रचण्ड त, फेल त भइसक्यो।
तर पनि इचङ्गु नारायण कता त्यो पुरै ठुलो ठुलो बिल्डिङ बनाएर होइन, त्यत्रो उहाँहरूकै लागि बाबुराम भट्टराई होइन प्रचण्डहरूले त बनाएर राखेको हो नि त, उहाँहरू त त्यहाँ गएनन् है।
हजुर।
त्यसले गर्दाखेरि त्यति चाहिँ प्रचण्डले पनि राम्रो काम देखाउनु भएको छ, त्यो सबैले भिडियोमा देखिराखेकै छ। सहानुभूति काम त गरेको हो नि त, गर्नु सुरु गरेको हो, तर अब सब
हिजो पनि सदनमा बोल्नुभयो, हामी पनि फेल खायौँ, तर हामी फेल खाए पनि हामीले लिएको लोकतन्त्र गणतन्त्रले गर्दाखेरि तपाईँहरू आउनु भएर अहिले काम भयो भनेर हिजो पनि प्रचण्डले त भनौँ न अब सांसद सदनबाटै बालेनलाई त बधाई पनि दियो नि।
हो हो। लोकतन्त्रमा अब असल मान्छेहरूले शहादत पनि प्राप्त गर्नुभयो।
हजुर।
हामीले पनि, मेरो पनि 47 वर्षको योगदान छ यो परिवर्तनको लागि
हजुर। राजनीतिमा तर कहिले पनि पदीय हिसाबमा पुग्नु भएन तपाईँ, वडा अध्यक्ष बन्नुभयो।
होइन। त्यसको लागि लडेको होइन नि त म त यो अग्रगामी विचार होइन, रूपान्तर मुलुकको चाहिँ रूपान्तरको लागि लागेको मान्छे त मुलुक रूपान्तर भयो भने हामी त्यसै खुसी भइहाल्छौँ नि, त्यसै पाएको जस्तो हुन्छ क्या, हामीलाई केही पनि चाहिँदैन।
हजुर।
हामीले चाहेको भने आफ्नो लागि गरेको होइन नि त।
हजुर।
यो मुलुकको विशेष गरी दुईवटा कुरा, मुलुक समृद्ध हुनु पर्यो होइन, आर्थिक भौतिक सांस्कृतिक सबै कुरामा अगाडि जानु पर्यो।
हजुर।
र अहिलेको चाहिँ नि चिन र भारत जापान होइन, यो कम्पिटिसनमा जानु पर्यो नि त।
हजुर।
त्यसकारण यहाँको जनताहरू चाहिँ आर्थिक भौतिक सबै कुरामा सक्षम हुनु पर्यो,
हजुर।
स्वास्थ्य शिक्षा यहीँ पाउनु पर्यो। अब यहाँको विद्यार्थीहरूले जुन अहिले वर्षमा 5 लाखभन्दा धेरै क्याम्पस निस्किन्छ नि, उनीहरूलाई चाहिँ यो देशको काममा हितमा लाउनु पर्यो के, र यो मुलुक बनाउनेमा हामी सबै जुट्नु पर्यो।
हजुर। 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 अलिकति
म अलिकति भए पनि, म धेरै नभए पनि एउटा इँटा बोक्ने, दुईटा बिरुवा रोप्ने होइन, अलिकति भए पनि मेरो चाहिँ यो राम्रो काममा सहयोग रहन्छ। म त्यो विरोधका लागि विरोध सबैतिर त्यो भत्काउने के, यहाँ आरएसएहरू हुन्छ नि, खालि के पनि हुनु नदिने, अरू हिटमा आउँछ भनेर अनि भत्काइदिने, बिगारिदिने, रुखहरू ढालिदिने, बिरुवाहरू उखेलिदिने खालको मान्छेहरू हुन्छ नि विपक्षको नाममा।
हजुर।
म चाहिँ त्यस्तो होइन।
तर
म चाहिँ बालेन शाहलाई विरोध कसरी गर्छु? दुईटा भए पनि बिरुवा रोपेर, दुईटा भए पनि त्यो साँगो लाएर, दुईटा भए पनि बाटो खनेर होइन, ऊभन्दा राम्रो काम गरेर के, राम्रो कुराहरू भनेर, दुईटा भए पनि युवाहरूलाई चाहिँ सकारात्मक ठाउँमा लगेर असल काममा अभिप्रेरित गरेर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ प्रतिपक्षको भूमिका निभाउनु के, ऊभन्दा राम्रो काम गरेर हो क्या।
हजुर। हजुर। हजुर।
सबै कामै हुनु नदिने, सबै भत्काउने, खुट्टा भाँच्ने है, अर्कालाई रोक्ने, त्यसरी चाहिँ प्रतिपक्षको भूमिका हुँदैन।
तपाईँले भनेअनुसार अब तपाईँहरू विरोध गर्नुहुन्न।
विरोध भनेको यस्तो हो, प्रतिपक्षले चाहिँ बालेनको भन्दा राम्रो काम, राम्रो भिजन, राम्रो उदाहरण देखाउनु पर्यो के अलिकति काम चाहिँ।
हजुर हजुर। तर प्रतिपक्षको
अब प्रचण्डले भन्नु हामीलाई लगाउनु पर्यो नि त, अलिक राम्रो काम गर, अलिक राम्रो चाहिँ भिजन ल्याऊ, अलिक कार्यकर्ताहरू जनताको मन जित होइन, यस्तै यस्तै राम्रो काममा पो प्रतिस्पर्धा गरेर जानु पर्यो त। अनि हरेक कुरा अवरोध गरेर विरोध गरेर हर्क भाइले पनि राम्रो काम गरेर गयो भने चाहिँ ऊ आउँछ।
तर उहाँ त अहिले प्रतिपक्षको सबैभन्दा
जिएको पनि विरोध गरेर हुन्छ, त्यो आफ्नो खुट्टा काट्नु हुँदैन।
रियल हिरो दार्चुलाका जनताहरूले रियल हिरो हर्कराज साम्पाङ भनेर घोषणा गरिसक्नुभयो।
ठिक छ, त्यो होइन, दार्चुलाको जसलाई सुविधा भयो उहाँले गर्नुभयो, त्यो नराम्रो काम होइन, त्यस्तै काम गर्नुपर्छ।
हजुर, हेर्नु त अहिले सुकुम्बासीले हाई हाई गरेको काठमाडौँमा एउटै म चाहिँ माननीय हर्कराज साम्पाङ रहेछ सुकुम्बासीको नेवारहरूको बारेमा बोल्ने भनेर हिजो काठमाडौँको बासिन्दाहरूले बोलिसक्नुभयो, हामी बालेन शाहलाई खेदेर मधेसै पुऱ्याउँछौँ भनिसक्नुभयो।
त्यसो त होइन, त्यो त अब गोहीको आँसु पनि होला, अब हर्कराज पनि आएको भए त्यसै गर्नु पर्थ्यो होइन, अनि मात्रै हुन्थ्यो। तर त्यो कुरा होइन, त्यो उहाँले भन्दा राम्रो काम गरेर जाने हो क्या। हामीले चाहिँ राम्रो काम विरोध गरेर, विरोधको लागि विरोध होइन के, राम्रो कामको त्योभन्दा राम्रो काम आफ्नो कार्यकर्तालाई राम्रो प्रशिक्षित राम्रो समृद्धको लागि त्यसलाई त हरेक कुरामा ल्याउनु पर्यो के।
हजुर,
कसको काम चाहिँ राम्रो, कुन पार्टीले गरेको काम चाहिँ राम्रो, जनताले प्रत्यक्ष देख्नु पर्यो के, थाहा पाउनु पर्यो के, त्यसपछि मात्रै त्यो अगाडि जान्छ। हरेक कुरामा अहिले त खालि खुट्टा काटेर
तपाईँहरूको पार्टीको
कुद्नु जित्नु पर्यो के, खुट्टा काटेर लडाउनु भएन के। खुट्टा नि प्रतिस्पर्धामा जित्छ भनेर उसको खुट्टा काट्नु भएन क्या।
हजुर हजुर, अलिकति जोड्न चाहन्छु, तपाईँहरूकै पार्टीको व्यक्ति हुनुहुँदो रहेछ त पूर्ण भनौँ न इन्द्र चामलिङ अहिले श्रम संस्कृति पार्टीमा जोडिएको भनेर पत्रकारहरूले मिडिया ट्रायल गर्नुभयो, तर हर्कराज साम्पाङज्यूले चाहिँ सदस्यता पनि लिएको छैन भन्नुभयो। कसरी चिन्नुहुन्छ इन्द्र चामलिङलाई? चर्चा परिचर्चाले आकाश चुमेको छ, काठमाडौँमा 10-15वटा घर।
इन्द्र दाई सुकुम्बासी होइनन्। उहाँ चाहिँ पहिले चाहिँ उसको बाबुबाजे भोजपुर खोटाङको हो, उहाँ चाहिँ भोजपुरबाट आउनुभयो। निकै राईहरूमा निकै चलाक, निकै होइन हिसाब राख्नु सक्ने, राज्यलाई चाहिँ परिचालन गर्नु सक्ने, त्यसले गर्दा त उहाँ चाहिँ नि अरबपति हुनुभयो त।
हजुर, प्रचण्ड, शेरबहादुर, केपी ओली त सँगै बसेर खान सक्ने दम्ब भएको व्यक्ति,
उहाँ त एकदम सक्षम मान्छे हो नि त, हामीभन्दा धेरै अब्बलको मान्छे हो। उहाँलाई सुकुम्बासी भन्न मिल्दैन। उहाँ चाहिँ
तर उहाँको त नक्सा भएकै जग्गा अदालतले पनि स्टे अर्डर दिएको पनि त छोडेन बालेन सरकारले।
रक्षा कोही नक्सा भएको, कोही रक्षा नभएको है, थुप्रै
हजुर, कि खोलाको मापदण्ड हेरे हो बालेन सरकार।
होइन। उहाँको अब 3 रोपनीको त पोहोर मेयर हुँदाखेरि नै उडाइदिएको हो उहाँको।
हजुर हजुर
उहाँ चाहिँ एकदम सक्षम मान्छे होला। बिचमा परिस्थिति अब सधैँभरि एकै नास, समय एकै नासको हुँदैन रहेछ नि त, यत्तिकै जसो गर्दाखेरि पनि माथि नै पर्छु भन्ने नहुने रहेछ।
हजुर हजुर
समय चाहिँ कहिलेकाहीँ नि, कहिलेकाहीँ चाहिँ त्यो पश्चिमबाट पनि घाम उदाउँदो रहेछ क्या उहाँहरूको लागि।
हजुर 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 हजुर
तर उहाँ इन्द्र दाईलाई कुनै असर पर्दैन, उहाँहरू सक्षम हुनुहुन्छ।
हजुर। सर, अलिकति म जोड्न चाहन्छु, नेपालमा काङ्ग्रेसको सभापति, पूर्व सभापति शेरबहादुर देउवालाई जहिले पनि भोटेको एक कारा बादशाह नामले चिनिन्थ्यो। 2007 सालतिर पनि अब राणा शासनमा पनि उहाँहरूको दह्रो आन्दोलन भयो होला। त्यतिखेरदेखि अहिलेसम्म राजनीतिमा कसैले कारवाही गर्नु नसकेको बालेन सरकारले अब हेर्नु त।
शेरबहादुर दाई योगदान भएकै मान्छे हो, केपी ओली पनि योगदान भएको मान्छे हो।
हजुर, विदेशबाटै पक्रेर ल्याउनु भनेर नोटिस जारी गरिसक्यो
किनभने
इन्टरपोलबाट।
लोकतन्त्र ल्याउनुको लागि जीवन बिताउनु भएको हो।
हजुर
उहाँहरू सबै नै असल मान्छे हुनुहुन्थ्यो।
हजुर
तर बिचमा के भयो भने राजनीतिको यो बहुदलीय प्रतिस्पर्धामा होइन, सत्ताको छिनाझप्टी पनि गर्नुपर्ने, चुनाव जितेर आउनुपर्ने, कार्यकर्ताहरूको पनि चित्त बुझाउनु पर्ने भएको हुनाले अब दुई तिहाई बहुमत पनि प्रायः आएन।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि मिलेर गठबन्धन हुँदै जानुपर्ने हुँदा
हिजो दुई तिहाईको गठबन्धन हुँदा एकजना सानो भनौँ न पूर्व मन्त्रीलाई कारवाही गर्दा सरकार ढल्ने।
उहाँहरूलाई चाहिँ के भयो भने नि कार्यकर्ताहरूले नै कार्यकर्ताहरूको विभिन्न समस्या परिआउँछ, त्यो कुरा सुन्नै पर्यो, उसको कुरा सुन्नु पर्यो, उसको कुरा सुन्नु पर्यो। त्यसो गर्दाखेरि चाहिँ मुलुक चाहिँ कमजोर कमजोर हुँदै गयो के, मुलुक कमजोर कमजोर हुँदै गयो। उहाँहरूले योगदान गरेको कुरा चाहिँ मुलुक चाहिँ समृद्ध भएर समग्र जनताहरू चाहिँ माथि उठेको भएदेखि उहाँहरूले हिजो गरेको योगदानको एकदम नै देशले जनताले सम्मान गर्थ्यो होइन।
हजुर
तर देशको जनताहरू जब चाहिँ नाजुक भए, यहाँको शिक्षा नीति चाहिँ फेल भयो, कस्तो खालको शिक्षा नीति हुनुपर्ने थियो कस्तो भइदियो क्या, एकदम बेरोजगारीहरू उत्पादन गर्ने कारखाना भयो क्या शिक्षा नीति।
हजुर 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 हजुर
त्यो किन भयो त भन्दाखेरि यो राजनीतिक छिनाझप्टी, आफ्नो आफ्नो मान्छेलाई जागिर खुवाउनु पर्ने, आफ्नो आफ्नो मान्छेलाई होइन, विज्ञान र अनुसन्धानमा चाहिँ भएन, त्यहाँ पनि आफ्नो मान्छे लगाए बसेर खाइदिने होइन।
हजुर हजुर
अब विद्यार्थीहरू पनि त्यस्तै आफ्नो मान्छे चाहिँ ठाउँमा लाउने, काम नगर्ने, यो एक खालको एकदम नै नराम्रो परिस्थिति चाहिँ देशमा भएको थियो।
हजुर।
यसलाई चाहिँ केही न केही हुनुपर्ने थियो, त्यो भयो।
बालेन सरकारले इतिहास रच्यो भन्दा फरक पर्दैन है सर
ऊ भाग्यमानी रहेछ, उसलाई जुर हो, यत्रो लामो लामो राजनीति गरेको भन्दा उता राजनीति नगरेको होइन, नाति जस्तो भनौँ न, नाति बहुदल ल्याइदिँदाखेरि भर्खर जन्मेको मान्छे
यत्रो। हजुर हजुर हजुर। तर भिजन कत्रो त उहाँको, अब कर्मचारीदेखि लिएर अब हेर्नु त सर्वोच्चको अब प्रधान न्यायाधीशलाईसम्म पनि चढ।
होइन। एउटा त महानगरपालिकाको मेयर हुनु भनेको चाहिँ त्यो पनि राजधानीको मेयर हुँदा त धेरै अनुभवहरू हुन्छ, ज्ञान हुन्छ के, वडा अध्यक्ष हुँदै पनि थुप्रो ज्ञान हुन्छ।
हजुर हजुर
त्यसपछि महानगरको यत्रो ठुलो जनसङ्ख्या छ नि त काठमाडौँमा त 7 लाखभन्दा बढी, यत्रो ठाउँको जनसङ्ख्या भएको ठाउँको मेयर हुनु भनेको त्यहाँ उहाँलाई पक्कै पनि धेरै ज्ञानहरू प्राप्त भयो र धेरैले चिन्ने मौका पनि पायो।
हजुर।
र यतिखेर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सामाजिक सञ्जालले पनि धेरै कुराहरू त्यस विषयमा चाहिँ उनीहरू इन्जिनियर पनि पढेको हुनाले र उम्मेदवार पनि भएको हुनाले धेरै कुराहरूमा अपडेट भयो, विश्वव्यापी रूपमा उहाँहरू चाहिँ अपडेट भयो। त्यसले गर्दाखेरि कुन कुन देशमा कुन कुन ठाउँमा कस्तो कस्तो शासन प्रणाली छ, कुन कुन देशले कसरी कसरी डेभलप गरेको छ, कुन कुन कसो कसरी जाने ब्याक गरेको छ, त्यो त सजिलै अहिले त मोबाइलमा हेर्ने बित्तिकै थाहा पाउने भयो नि त। त्यसले गर्दा त्यो विषयमा चाहिँ उनीहरू चाहिँ एकदम हामीभन्दा चाहिँ धेरै उहाँहरू चाहिँ हुनुहुन्छ क्या, अब सक्रिय हुनुहुन्छ अनि उहाँ जानकार हुनुहुन्छ।
प्रतिपक्षका सांसदहरूले भन्नुहुन्छ उहाँ त महाराज धिराज भयो, अब एउटा भनौँ न उहाँलाई चाहिँ अब
त्योभन्दा महाराज धिराजले भन्दा ठुलो काम गरे क्या,
सिरपेच लगाइदिनु मात्रै बाँकी छ भन्दैछ।
सिरपे चाहिँ त हो नि त्यो काम गरेपछि त पछि राम्रो काम भयो भने त होइन, जनताले त सबैले गाउँ गाउँमा शालिग राख्छ नि त, खुसी भयो भने सबै मान्छे चाहिँ 60 लाख मान्छे बाहिर काम गर्न जानु परेन भने, स्वास्थ्य शिक्षा फ्री गरिदियो भने होइन, सबैलाई चाहिँ घाँस बाँस कपास सबैलाई चाहिँ आराम कुशल भयो भने होइन, अहिलेको युरोपमा जुन खालको चाहिँ त्यो पुनर्जागरण भयो नि त्यो ढङ्गको चाहिँ नि भयो भने त उनलाई त मनबाट गरिहाल्छ नि।
हजुर हजुर। तपाईँले कहिले सोच्नु भएको थियो त नेपालको कर्मचारीहरू ट्रेड युनियनहरू लगायत यिनीहरूलाई त हल्लाउँछ भनेर? कसैले हल्लाउनु सकेको थिएन।
यसको त अब सांसदहरूको सङ्ख्या पनि र सबै कुराहरू मिलेर आएको छ। कर्मचारीहरूको सङ्गठन बनाउनु पर्दैन भन्ने चाहिँ होइन म, तर त्यो दुरुपयोग गरे के, खालि त्यो बसेर खाने, काम नगर्ने, असल मान्छेहरूको चाहिँ मूल्याङ्कन नगर्ने, खालि गलत कसले बिगार गर्यो, कसले कहाँ कहाँ फटाइ गर्यो त्यसको मात्रै संरक्षण गर्यो भने त त्यो त चाहिएन नि त।
हजुर हजुर
हो, कर्मचारीहरू अन्याय भयो भने त्यसको बारेमा बोल्नुपर्छ, हामी सबैले बोल्नुपर्छ, देशले नै बोल्नुपर्छ। तर को कसले बिगार गर्यो, को कसले चाहिँ लाखौँ भन्दा होइन करोडौँ चाहिँ भ्रष्टाचार गरेर जनतालाई दुःख दियो, त्यस्तोको मात्रै संरक्षण गर्नु थाल्यो भने होइन कर्मचारीको नाममा, त्यो त जनताको लागि त सबैभन्दा ठुलो घातक भयो नि त
हजुर। तपाईँले भनेअनुसार तपाईँहरूको प्रतिपक्ष भए पनि प्रचण्डज्यू लगायत तपाईँहरू सबै डोजर चलाउनुपर्छ भन्ने पक्षमै हो,
होइन। राम्रो कामको लागि उद्धार तानाशाह होइन, जस्तो पार्क चुङ ही होइन, लियो क्वान you, सबै चाहिँ सिङ्गापुर बनाइदिने, कोही स्विजरल्यान्ड बनाउने भन्छ, अरू देशसँग त जोड्दैन हाम्रो नेताहरू, खालि बुझेको सिङ्गापुर र स्विजरल्यान्ड त्यो चाहिँ जोड्छ, अमेरिका जस्तो भन्दैन, युरोप जस्तो पनि भन्दैन।
हुकुमवासीको घरमा। हजुर। हजुर हजुर।
आजको युरोपमा सबैभन्दा राम्रो भनेको चाहिँ डेनमार्क, स्विडेन, फिनल्यान्ड होइन, अब नर्वे, स्क्यान्डिनेभिया हो नि त, मानव विकास सूचकाङ्कमा चाहिँ एकदम अग्र, त्यहाँको त भन्दैन, नबुझेर हो त होइन होला, बुझेकै छ, तर सुनेको चाहिँ छ खालि स्विजरल्यान्ड, सिङ्गापुर।
स्विजरल्यान्ड। हजुर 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 हजुर। अलिकति म जोड्न चाहन्छु, पूर्व गृहमन्त्री सुदन गुरुङले मेरो पनि छानबिन हुनुपर्छ भनेर राजीनामा दिनुभयो, तर बालेन शाहले चाहिँ पुरै मन्त्रीहरू भनौँ न गृहमन्त्री पनि प्रधानमन्त्री पनि आफ्नै पोल्टोमा लगायो भनेर प्रतिपक्षीहरू रिसाइरहेको छ। यस विषयलाई कसरी हेर्नुभएको छ?
कसलाई त अनि हाम्रो हर्क सामाङलाई दिनुपर्छ त नि। अब उनीहरूको त अब सबैले चाहिँ अब माग राखे होइन, सामाजिक सञ्जालमा चाहिँ त्रुटि चाहिँ दीपक भट्टसँगको जोडिएको चाहिँ देखायो।
हजुर हजुर
अब कोट खोट लाउँदा लाउँदै त्यहाँ राख्नु भएन होइन। अब उहाँहरूले चाहिँ नि अहिलेलाई रिजर्भ राखेको छ, राम्रो काम गर्न त छुट छँदैछ नि त। अब त्यो गृहमन्त्री चाहिँ नि अब हर्क भाइलाई चाहिँ नि अर्थ के अरे रक्षा मन्त्री चाहिँ नि उहाँ के अरे के चाहिँ नि काङ्ग्रेसको त्यो प्रतिपक्षको अर्को नेता, उनलाई त बनाउने कुरा भएन नि त।
हजुर हजुर। तपाईँले भनेअनुसार अब बालेन भनौँ न राजसभाका सभापतिज्यू रवि लामिछाने दाइले चाहिँ मनिष झाहरूलाई गृहमन्त्री दिनु खोज्छ, तर बालेन शाहले हुँदैन भन्नुहुन्छ अरे। यो सत्य हो कि यो मिडिया ट्रायल हो यो?
त्यो त अब गर्भको बात र स्वर्गको बात त हामीले भन्नु मिलेन होइन।
हजुर हजुर। तर
सबै मन्त्री साटो बालेनले नै एक्लै चलाएर भए पनि राम्रो गर्यो भने त भयो नि त हामीलाई त होइन।
हजुर हजुर हजुर
अब उहाँहरूको चाहिँ विज्ञबाट मन्त्री बनाउने कुरा जुन थियो, अहिले अब सांसदहरूकै सङ्ख्या धेरै भएको हुनाले सांसदहरू नै पनि पढे लेखेको सबै विज्ञता देखेको हुनाले यो संसदीय सिस्टममा, संसदीय सिस्टम अफ गभर्मेन्टमा उहाँले जे गर्नुभएको छ त्यो ठिकै छ।
हजुर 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 हजुर। तपाईँ हजुर
तर उहाँले मेरो भनाइ राजनीतिक नियुक्तिमा भ्रष्टाचार नगरोस्, पैसा होइन करोड करोड खाएर नियुक्ति नगरोस्। एक अदालतदेखि सबैभन्दा सुधार्नुपर्ने त अदालतबाट हो नि त।
हजुर हजुर हजुर।
ए अब त्यहाँको बारेमा त्यहाँको जनताहरूले चाहिँ खेप्नु परेको है कैयौँ वर्षसम्म मुद्दा सारा कुरा त्यस्तो
धरानमा सेकेन्ड भनौँ न बिपी क्याम्पको सेकेन्ड डाइरेक्टर इन्द्र लिम्बू आइसक्यो त मेन हाकिम भएर,
अब त्यो त भर्खरै बनाउनु भएको छ।
भिसी भएर पहिलो पद जाने बित्तिकै उहाँ।
उहाँहरूको काम हेरेपछि मात्रै मूल्याङ्कन गर्ने, कस्तो काम गर्नुहुन्छ, त्यहाँको चाहिँ जनताले कतिको राहत
हजुर हजुर हजुर। तपाईँले अलिकति बुझ्नु भएन, मैले चाहिँ यो तपाईँलाई उदाहरण दिनु खोजेको। पहिले गगन थापा शिक्षा मन्त्री हुँदाखेरि बिपी क्याम्प घोपामा चाहिँ त्यहाँको भिसी लगाउँदाखेरि चाहिँ 15 करोड घुस लियो भनेर त त्यत्रो डाक्टर सुरेन्द्र केसीले नै बोलेर आएको छ।
त्यो आयो। अब हामीलाई राम्रो गरी जानकारी भएन, तर त्यसरी लिने प्रथाले गर्दा कर्मचारी डाक्टरहरूमा नैरसता आउने, राम्रो काम नगर्ने होइन, जति सक्दो कमाउ धन्दा मात्रै गर्ने, किन पैसा दिएर गएपछि त कमाउनु मात्रै पर्छ नि त।
हजुर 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 हजुर
त्यसले गर्दा त्यो विषयमा चाहिँ उहाँले रोक्नुभयो भने पनि ठुलो काम हुन्छ।
हजुर
र अहिले चाहिँ भोलिको दिनमा अब अहिले त 1.5 महिना त हुँदैछ,
हजुर हजुर। 100 डेसम्म त।
कम्तीमा पनि म एक वर्षसम्म
हजुर
चाहिँ काम हेर्ने, एक वर्षमा कतिको परिवर्तन रूपान्तरण हुन्छ।
हजुर हजुर
यो 9 वर्ष भइसक्यो है फास्ट ट्र्याक बनाएको, नाम चाहिँ फास्ट ट्र्याक 50 वर्ष लगाइदियो भने त के अर्थ रह्यो होइन।
हजुर
अब त्यो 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 थानकोटमा जापानको कति 17 अर्बको कति कति लगाएर बनाएको त्यो त्यति छोटो दूरी त्यो खोल्नै पनि चाहिँ कस्तो के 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 जनताको सुविधाको लागि गरेको कि राज्यको ढिकुटी सिद्ध्याउनु अर्थात् विदेशीको चाहिँ सहयोग सिद्ध्याउनुको लागि गरेको, त्यो खोल्नुको लागि पनि कैयौँ समय लागेको।
हजुर
यो कैयौँ वर्षदेखि त्यो तल चाहिँ नै सुनकोशी मरिन डाइभर्सन कति वर्ष अगाडि प्रचण्ड र उसले चाहिँ त्यो ओपनिङ गरेको होइन, अहिलेसम्म किन पानी चलाउँदैन? कैयौँ समय चाहिँ त्यसरी रोक्ने हो।
हजुर हजुर
अनि त्यो ठेकादारहरूले खालि बार्गेनिङ मात्रै गर्ने मात्रै, त्यसरी त मुलुक त अगाडि जाँदैन नि त।
हजुर। सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसक्यौँ। अलिकति म संसदीय पार्टीको भनौँ न केन्द्रीय अध्यक्ष माननीय हर्कराज साम्पाङतिर जोड्न चाहन्छु। उहाँको भिडियो बनाउँदा कहिलेकाहीँ समथिङ यस्तो कमेन्ट आइदिन्छ कि हर्कराज साम्पाङ चाहिँ लिक्वानी, मण्डेला, हुचिबिन्दु, गान्धी जस्तो भन्छ, तर पेसाले त लिक्वानीहरूदेखि लिएर मण्डेलाहरू त अब वकिल थियो। मण्डेलाको इतिहास हेर्ने भने त ऊ त 27 वर्ष त श्रम शिविरमा बसेर काम गरेर खानु पर्छ जेलमा पनि, र पनि उहाँहरूले कहिले आफ्नो एजेन्डा चेन्ज भएन। जेलमा रहँदा रहँदै मुद्दा लड्दा लड्दा वकिल पदसम्म जाँदा पनि उहाँको भनौँ न कालो जातिहरूले पनि राज गर्नुपर्छ, सेतो जातिले मात्रै राज गर्नु पाउँदैन भनेर त्यत्रो दक्षिण अफ्रिकामा लडेको व्यक्तिहरूसँग तुलना गर्नु हर्कराज साम्पाङलाई मिल्छ? मर्नेलाई हो हर्कराज साम्पाङ?
त्यो बेला भएको छैन। अब लामो समय जेल बसेको यो ब्राजिलको मासतिर उरुग्वेमा होसे मोइङ्का, जोसे मुजिका पनि भन्छ कसै कसैले, पत्रिकामा हेर्दा कसैले होसे मोइङ्का रहेछ। त्यत्रो वर्ष जेलमा बसेको, युद्ध गरेको, राष्ट्रपति भएपछि उरुग्वेलाई नै माथि उठाउनु भयो एकजना राष्ट्रपति भएपछि। अनि एकजना मान्छे मात्रै पनि राम्रो भयो भने देश चाहिँ माथि उठ्छ। र अब हाम्रो हर्क भाइको चाहिँ के चाहिँ छ भने हरेक कुरामा त्यो विरोध मात्रै गर्ने बानीले चाहिँ त्यो हुँदैन, होइन। मैले
सुकुम्बासीहरूको साथ पो हुनुहुन्छ त अहिले त,
पनि पहिले भने, पहिले पनि उहाँको बारेमा भने, अशोक राईको खानेपानी मन्त्री आफ्नो कार्यकर्ता हुँदा 6 अर्ब रुपियाँ 80% चाहिँ केन्द्र सरकारले एडिबीबाट र 20% चाहिँ यो प्रदेशले गर्ने भनेर चाहिँ चतरा त्यो धरान लाने, उहाँ हुँदैन त्यो चाहिँ ऋण।
विदेशी ऋण नलिनु भने नि त
त्यो एउटा। दोस्रो एकजना लिम्बू चाहिँ नि प्रदेश मन्त्री रहेछ, उसले चाहिँ धरानमा ल्याउनु खोजेको, त्यो त हुँदैन, त्यो प्रदेशको चाहिँ तिम्रो चाहिँ खुसीले हुँदैन मेरो, त्यो रोक्नु हुँदैन थियो।
बिजाएर आइमा।
अर्को कुरा उहाँ मेयर धरानको चाहिँ अभिभावक हो, अभिभावक हो नि त, धरानभरिको जनताको चाहिँ ऊ राजा हो। तर मनोज म्याङ्गोको जो के अरे होटल घर चाहिँ त्यो जलाउँदाखेरि उहाँले रोक्नु सक्नु पर्थ्यो कि उहाँको जेनजी विद्रोहीहरूलाई, है यो चाहिँ उहाँ अभिभावक भएको हुनाले ऊ आन्दोलनकारी होइन नि त, उता त्यहाँको संरक्षक हो, त्यहाँको चाहिँ राजा हो, त्यहाँको चाहिँ प्रमुख व्यक्ति हो। भाट भटिनी विचार खोटाङ्गै हो मिनबहादुर, त्यहाँ गएर केही होस्, त्यहाँको जनतालाई पनि सुविधा होस्, आफूलाई पनि होस् भनेर खोलेको, ढुट्टो पारेर जलाउँदाखेरि उहाँले चाहिँ गएर रोक्नु पर्थ्यो। त्यो त मेयर भएको नाताले उसले रोक्नु पर्थ्यो। कतिपय मैले यो कुरा भन्दाखेरि होइन होइन त्यो त मिनबहादुरको जलाउनै पर्ने, मनोज म्याङ्गोको जलाउनै पर्ने, ऊ मेयर नभएको भए होइन उसले चाहिँ जेनजी विद्रोहलाई उठाएर चाहिँ त्यो ठिक छ भन्दा पनि सुहाउँथ्यो होला, होइन। म त त्यस्तो गर्दैन, पक्षमा छैन, तर मेयर भएको हुनाले ऊ त त्यहाँको अभिभावक हो।
उहाँले त के भन्नुभयो भनेदेखि सबै कार्यालयहरू जलो, धरानमा चाहिँ हर्कराज साम्पाङ जस्तो मेयर भएकोले मात्रै जलेन भन्नुभयो।
अनि मनोज म्याङ्गो पूर्व मेयरको ल अहिले ऊ पूर्व मेयर हुनुहुन्छ होइन, अर्को आन्दोलनकारी हर्कराज भाइको चाहिँ घर आएर जलायो भने कि हाँस्नु सबैले? अहिलेको के जाति बेगालाई चाहिँ है स्याबास भन्नु होइन। अहिले जो छ त्यहाँ ऊ चाहिँ अभिभावक हो, उसप्रति जनताले चाहिँ होइन भरोसाको आशा गरेको हुन्छ। अनि त्यो आफै मेयर भएको हुनाले त्यो सुहाउँदैन, म चाहिँ त्यो भन्छु। यदि विरोधी नै भए पनि विरोधीको जति सबै जलाउनुपर्छ, ऊ त अभिभावक हो क्या, मेयर जितेपछि 5 वर्ष चाहिँ उसले त्यहाँको सबैको रक्षा गर्नु पर्थ्यो, त्यो रक्षा गर्नु सक्नु भएन एउटा। अनि त्यो बजेट लगेको अब अमेरिकाले चाहिँ दिएर 5 अर्ब नारायणघाट र चाहिँ नि मुगलिनको त्यो बाटो बनाउँदैछ होइन, मिलेनियम अफ च्यालेन्जको। अरू चाहिँ नि 400 किलो भोल्टको 315 किलोमिटर जुन हाम्रो बिजुली अहिले चाहिँ 30,000 मेगावाट बनाउने भन्दैछ नि त, त्यो चाहिँ इन्डिया हुँदै 10 वर्षमा 10,000 मेगावाट दिन्छौँ भनेर प्रचण्डहरूले चाहिँ सही गरेर आइरहेछ।
हजुर हजुर, बालेन सरकार। हजुर,
अनि त्यो 10-20 हजार मेगावाट बिक्री गर्न सक्यो भने हाम्रो गरिबी निवारण घट्छ। अब त्यसको पनि विरोध गर्नुहुन्छ के? सिटीमा दिएको कुराको विरोध गर्ने हाम्रो हैसियत होइन नि त। त्यसको विरोध गर्नु भनेको चाहिँ भारतको पनि विरोध गर्नु हो, त्यसको विरोध गर्नु भने अमेरिकाको पनि विरोध गर्नु हो।
तपाईँलाई अब अन्तिममा जोड्न चाहे, हर्कराज साम्पाङलाई पनि आम जनताहरूले बालेन पछिको उदाउने नेता त हर्कराज साम्पाङ नै हो भन्छ त फेरि।
उहाँले त्यसरी सम्पूर्ण कुराको विरोध गर्नुभयो भने त सम्भव हुँदैन, किनभने त्यो एमसिसीको विरोध गर्नु भनेको होइन युरोप अमेरिका लगायत भारतको पनि विरोध गर्नु भन्ने बुझ्छन् मान्छेले, अनि उनीहरूको सपोर्ट चाहियो हामीलाई हो। चिनको पनि छ, हामीले चिनको पनि सहयोग लिनुपर्छ होइन, बिआरआई छ त्यसलाई पनि हामी परिचालन गर्नुपर्छ, एमसिसी पनि परिचालन गर्नुपर्छ, सबै मित्र राष्ट्रहरूलाई चाहिँ केमा गर्नु समदुरीमा राखेर हामी अगाडि जानुपर्छ। त्यो त खुबी त भएन उहाँको। अनि सबैको विरोध गरेर चाहिँ कसरी त्यो हुन्छ? काम गरेर देखाउनुहोस् न, काम गरेर।
यो चाहिँ 5 वर्ष हर्क भाइले काम गरून् होइन, उनले पनि बालेनलाई पनि काम गर्नु, को राम्रो, कसले काम राम्रो गर्यो होइन, हाम्रो प्रचण्डको जुन टिमले राम्रो काम गर्यो भने हामीले त्यो बालेनको भन्दा राम्रो काम गरेर जानु पर्यो कि उदाहरणीय काम गरेर जानु पर्यो। भ्रष्टाचारमा, सुशासनमा है, सबै फटाहरूको विरोध गर्दै जानु पर्यो, त्यो घोटाला हुनु दिनु भएन। हो, त्यसरी प्रतिस्पर्धा गर्ने, राम्रो काम गरेर।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। साल्पा सिलिचुङ टेलिभिजन भाइलाई कहिलेकाहीँ मौका दिनुहुन्छ, राम्रो नराम्रो के के बोलियो होइन, गल्ती भयो भने माफ पाऊँ। यो अधिभूतवाद भन्छ नि, राम्रो देखेपछि सबै राम्रो मात्रै भन्ने है, उसको पातै प्यारो, गुणै राम्रो, जम्मै राम्रो, नराम्रो देखेपछि सबै नराम्रो। कोही कोही साथीहरूले यो चाहिँ राम्रो हो, यो चाहिँ नराम्रो हो, म चाहिँ दुइटै विश्लेषण गरेर भन्ने हुँदा आमामामा यो चाहिँ त कामै लाग्दैन, त खत्तम पनि भन्छ। तर जे भने पनि मलाई जे लाग्यो त्यो भने।
हस्, संवाद र।
हवस्, धन्यवाद।